ल पिपिटी पहिला कति पढ्नु भएको छ? छैन है, फर्स्ट क्लास हो यो पिपिटीको। ल ल यो पिपिटी भनेको एकदम इम्पोर्टेन्ट छ। हामीलाई 15 मार्क्सको क्वेसन आउँछ यहाँबाट है, तिनवटा क्वेसन हुन्छ। यसमा चाहिँ 15मा 12सम्म ल्याउन सकिन्छ के कुरा बुझ्नु। पिपिटी राम्रोसँग गर्नुभयो भने सेवामा चाहिँ अरू समस्या हुँदैन। 15 मार्क्सको हुन्छ, 12 मार्क्स यहाँबाट आइहाल्छ। अब 40मा कति 28 मार्क्स ल्याउनु पऱ्यो त्यसपछि है, 50मा 28 ल्याएपछि पुग्छ। त्यस कारण पिपिटी राम्रोसँग मिलाएपछि हामीलाई त्यो कानुनी खण्ड छ नि, त्यहाँ अलिक गाह्रो क्वेसन आउँछ कि तिमीहरूलाई, किनकि संविधानबाट पढ्नुपर्छ। त्यो फौजदारी कार्यविधि अपराध संहिता पढ्दाखेरि चाहिँ एक दुईवटा क्वेसन चिप्लिए पनि के हुन्छ भने यो पिपिटीले म्यानेज गर्छ कि, कुरो बुझ्यो। यसमा चाहिँ 15मा चाहिँ लगभग 12सम्म 11सम्म ल्याउन सकिन्छ, सजिलो हुन्छ यसमा। अब यो पिपिटीमा चाहिँ तिनवटा टेस्ट हुन्छ। यो विशुद्ध के हो भने प्रहरी कार्यसँग सम्बन्धित क्वेसन आउँछ कि यसमा, कुरा बुझ्नुभयो। जस्तो पहिलो हाम्रो चाहिँ सिचुएसन टाइम एनालाइसिस गर्ने भन्ने हुन्छ। सिचुएसन टाइम, यसमा के गर्ने, टाइमको क्यालकुलेसन गर्नुपर्छ हामीलाई। हाम्रो एउटा सिनारियो दिएको हुन्छ, पिक्चर पनि हुन्छ। पिक्चरमा चाहिँ हामीलाई के भयो, पिक्चर दिएको हुन्छ, पिक्चरमा धेरै लोकेसनहरू हुन्छ। अनि लोकेसनमा चाहिँ हामीलाई के के कुरा याद गर्नु पऱ्यो भने त्यहाँ गाडीमा एउटा ठाउँबाट अर्को ठाउँमा जाने बाटोहरू दिएको हुन्छ कि 10वटा लोकेसन दियो भनेको त्यहाँ बाटो दिएको हुन्छ। जस्तो 1 नम्बरबाट 2 नम्बरमा पुग्ने बाटो, 2बाट 3मा पुग्ने बाटो, यसरी बाटो दिएको हुन्छ। त्यो बाटो हेर्नु पऱ्यो आफूले, 1 नम्बर बाटो, 2 नम्बर बाटो, 3 नम्बर बाटो, यसरी 15-20वटा बाटै हुन्छ त्यहाँ। अनि त्यसपछि अर्को कुरा के हुन्छ भने प्रत्येक बाटोमा चाहिँ हामीलाई गाडीमा कति समय लाग्छ त्यो दिएको हुन्छ, मोटरसाइकलमा लाग्ने समय दिएको हुन्छ र हिँडेर जाने समय दिएको हुन्छ है। याद गर्ने, हिँडेर कति लाग्छ त्यो बाटोमा, अनि त्यसपछि गाडीमा कति लाग्छ र मोटरसाइकलमा कति लाग्छ, त्यो तिनवटा कुरा याद गर्नु पऱ्यो। सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ गाडीमा, हिँडेर र मोटरसाइकलमा। जस्तो गाडीमा कति मिनट लाग्छ, 10 मिनट लाग्छ, मोटरसाइकलमा कति मिनट लाग्छ, 8 मिनट लाग्छ, हिँडेर कति लाग्छ, 15 लाग्छ। यसरी चाहिँ याद गर्नु पऱ्यो कि। अब हामीलाई के कुरा इक्जाममा के हुन्छ भने मिनिमम समयमा कति समयमा पुगिन्छ भनेर सोध्यो भने अब हामीलाई चाहिँ कुन कुन बाटो सजिलो हुन्छ त त्यो हेर्नु पऱ्यो कि। कहिलेकाहीँ मोटर बाइकमा पनि सजिलो हुनसक्छ रेस्पोन्स गर्नलाई, गाडीमा ढिलो हुनसक्छ, मोटर बाइकमा जान सकिन्छ। त्यस कारण चाहिँ त्यस्तो कुरा याद गर्नुपर्छ। हामीले यसमा क्यालकुलेसन गर्ने टाइम भनेको सबभन्दा मिनिमम टाइममा क्यालकुलेसन गर्नुपर्ने हुन्छ कि, मिनिमम टाइम अनि सबभन्दा कम बाटो प्रयोग गर्ने। कुनै पनि घटना रेस्पोन्स गर्नु के गर्ने अरे, मिनिमम टाइममा सबभन्दा थोरै बाटो प्रयोग गरेर के गर्ने, घटनालाई रेस्पोन्स गर्ने यसमा चाहिँ। कुरा बुझ्नुभयो? त्यस कारण तिनवटा बाटो हेर्नु पऱ्यो, बाटोको नम्बर जान्नु पऱ्यो। अनि बाटोमा चाहिँ हामीले टाइम क्यालकुलेसन गर्दाखेरि चाहिँ गाडीमा कति, त्यसपछि मोटरसाइकलमा कति र अर्को अनि हिँडेर कति भनेर जान्नु पऱ्यो। अनि अर्को कुरा पिक्चरमा के कुरा ध्यान दिनुपर्छ भने तिमीहरूको पिक्चरमा कहिलेकाहीँ के हुन्छ भने एकहोरो बाटो हुन्छ कि, एकतर्फी बाटो हुन्छ। हो, एकतर्फी बाटोमा चाहिँ के हुन्छ भने हामीले कहिलेकाहीँ उल्टो गरिदिन्छौँ। त्यसमा फेरि बाटो एकतर्फी हुन्छ, फर्किनु पनि त्यही बाटो फर्किन्छ। हो, त्यहाँ रङ हुनसक्छ है। त्यो केयर गर्ने कुरा त्यही हो, एकतर्फी बाटो छ कि छैन, पिक्चरमा कुन कुन ठाउँमा एकतर्फी बाटो छ, जान मिल्ने हुन्छ त्यो बाटोबाट फर्किनु नमिल्ने हुन्छ कि कहिलेकाहीँ। हो, त्यस्तो बेला चाहिँ समस्या हुन्छ हामीलाई, जान चाहिँ मिल्छ अनि फर्किन के हुन्छ नमिल्ने हुनसक्छ। त्यही कुरा हो। अब यहाँ एउटा पिक्चर हेरौँ यसमा, अनि त्यसपछि र पहिला यसो मैले यहाँ हेर है, त्यहाँ यसमा हेरौँ। जस्तो हामीले चाहिँ के हुन्छ भने जस्तो वान वे टु वे बाटो छ नि, यसको चाहिँ नियमअनुसार मात्रै हिँड्न सकिन्छ है। अर्को कुनैमा वान वे हुन्छ, कुनै कसैमा टु वे हुन्छ, यसलाई क्लियर गर्नु पऱ्यो। अनि पैदल अथवा सवारी साधनबाट जाँदा लाग्ने समय चाहिँ मनन गरी गणना गर्ने। त्यसपछि अर्को चाहिँ सबैभन्दा छोटो र छिटो बाटो पहिचान गर्ने। अघि मैले भनेको थिएँ नि, यो कुरा याद गर्नु पऱ्यो कि। यो बाटो हेर्नु पऱ्यो, सबैभन्दा के भने छोटो बाटो र छिटो बाटो हेर्नु पऱ्यो। अनि जवाब दिँदा पूर्ण वाक्यमा चाहिँ उत्तर दिन नभएकोले सर्टमा लेख्ने उत्तरमा, त्यहाँ पुरै सेन्टेन्स लेख्नु पर्दैन कि। अस्ति मैले कपी चेक गरिरहेको थिएँ, कपीमा चाहिँ एक प्याराग्राफ लेखेको थिएँ एउटा क्वेसनको एन्सर। कुरा बुझ्यो? त्यसमा चाहिँ लेख्नु पर्दैन, हामी जस्ट केमा दिने हो, 24 मिनट 25 मिनट, जस्तो ए नम्बर एन्सर भने 24 मिनट लेख्यो हुन्छ कि। कुरा बुझ्यो? त्यो 2 नम्बरको एन्सरमा अनि बाटो 1 2 3 बाटो भनेर लेख्दा हुन्छ, फुल सेन्टेन्स लेख्नु पर्दैन कि। छोटो उत्तर केमा लेख्ने, केमा भनेको छ यहाँ, त्यो चाहिँ पोइन्टमा लेख्ने भनेको छ है। अर्को चाहिँ कुनै निश्चित स्थान जस्तै प्रहरी कार्यालय, विद्यालय, अस्पताललाई के गर्ने, अल्फाबेट एबिसिडी जनाउन सकिन्छ, यो दिन्छ। अब यसमा हेर्ने, अब पिक्चर हेर्नुहोस्, यहाँ एउटा पिक्चर छ, पिक्चरलाई हेर्नु पऱ्यो। अब पिक्चरमा चाहिँ के छ, एबिसिडी यसो दिएको छ, हेर्नु यो बाटो यो। अब कुनै ठाउँमा चाहिँ वान वे मात्रै बाटो हुनसक्छ, जस्तो यो यसमा चाहिँ त्यस्तो के छ, अब यसलाई चाहिँ यहाँ देखाउँछ दुई जति फरक। अब यहाँ दुईवटा एरो भएको कुनै ठाउँमा छ, एउटा एरो मात्रै भएको छ कि छैन?
जस्तो तिम्रो चाहिँ यहाँदेखि ल यसमा के गर्नुपर्ने कुरा है। जस्तो तिमीलाई यो यहाँदेखि यहाँसम्म जानलाई चाहिँ एउटा बाटो छ, तर यता फर्किनु मिल्दैन, फेरि यो फर्किनु नमिल्ने छ यसमा, यो हेर्नु पर्यो तिम्रो चाहिँ कहिलेकाहीँ। अब जस्तो तिमीलाई चाहिँ अर्को चाहिँ यो बाटो पनि यता जान मिल्ने हो फेरि, अनि यहाँबाट फेरि यता फर्किनु मिल्दैन, किन एउटा एरो छ हेरेर यो कुरा क्लियर गर्नु पऱ्यो। यो दुवै यहाँबाट यहाँ पनि जान मिल्छ, यहाँबाट यहाँ आउनु पनि मिल्छ, यसमा समस्या छैन। यहाँ पनि बीदेखि सी जानलाई चाहिँ बीदेखि सी जान मिल्छ, तर सीदेखि बी आउनु मिल्दैन फेरि, किन यहाँ चाहिँ एकतर्फी मात्रै बाटो छ क्या। सिमिलरली यो एदेखि बी जान मिल्दैन फेरि यहाँ, बुझ्यो कुरा, किन एरो चाहिँ यता छ, यतातिर छ हो। यस्तो यो कुरा क्लियर गर्नु पऱ्यो है त। अब यसमा यसरी इक्जाममा यस्तो दिएको हुन्छ, त्यसपछि यहाँ यसमा एकतर्फी बाटो दुईतर्फी बाटो दिन्छ, अनि त्यसपछि यो एक स्थानबाट अर्को स्थानमा पुग्न लाग्ने समय देखिन्छ। गाडीमा 5 मिनट हेर, गाडीमा कति मिनट? 5 मिनट, मोटरसाइकलमा 7 मिनट, पैदलमा कति? 10 मिनट। अब यसरी यो एले ब्याङ्क जनाउँछ, बिसिडीले के जनाउँछ? आवास क्षेत्र जनाउँछ, जीले के जनाउँछ? अस्पताल जनाउँछ, यसरी दिएको हुन्छ है। त्यो क्वेसनको प्याटर्न यस्तो हुन्छ। त्यसपछि अब यसलाई चाहिँ क्वेसन बुझ्नुभयो नि, यो ए भनेको ब्याङ्क रहेछ, बिसिडीले के जनाउँछ? आवास क्षेत्र छ, आवास क्षेत्र रहेछ, जीले अस्पताल, यो सानोमा हो अलिक पिक्चर अलिक ल अझ देखिन्छ यति, यति देख्नु भयो तिमी, पिक्चर साथ आउनु पऱ्यो क्या। ल यतिको देखिन्छ, देखिन्छ नि, देखिँदैन है। ल नभए चाहिँ एकचोटि यो घट उ गर्नु न, एकचोटि पिक्चर बनाउँछ तिमीहरू। ल यति लेख त कपीमा, यति बनाउन सकिन्छ नि, कपीमा बनाऊ अनि त्यसपछि क्वेसनमा जाउँ। क्वेसनै साह्रो यो सजिलो हुन्छ कि, नत्र यो तलमाथि गर्दाखेरि बुझ्दैन। क्वेसनै साह्रो यसलाई। क्वेसन सारौँ, त्यसपछि यसलाई सल्भ गरौँ।
यो चाहिँ मैले 25 मिनटमा बुझाइदिनु।
25 मिनट के भन्छ? घाइते बिरामी उपचारका लागि सबभन्दा छोटो बाटो कुन सडक प्रयोग गरेर अस्पताल जाने? त्यो घटनामा चाहिँ अस्पताल भएको, अस्पताल कहाँ छ? घाइते कहाँ छ भाइ? घाइते भन्नु।
त्यो चाहिँ केले कस्तो बनाउँछ भने त्यो भएर बुझ्नु पर्ने लगभग होइन।
छिटो घाइते बनाउने घाइते हुन्छ। अस्पताल कहाँ छ? यस्तो अस्पताल हो, यस्तो अस्पताल कुन छिटो पुगिन्छ भनेको होइन, यहाँदेखि यहाँ जानु पऱ्यो। अब यो सबै बाटो दोहोरो दुईतर्फी बाटो छ सबैमा होइन। अब एउटा बाटो, दुईवटा बाटो, तिनवटा बाटो युज गर्न सकिन्छ। एउटा एउटा दुईवटा तिनवटा यो प्रयोग गर्न सकिन्छ, अथवा एउटा दुईवटा तिनवटा जता पनि तिनटै बाटो युज गर्ने हो कि।
एउटा दुईवटा तिनवटा, उता त जानै मिल्दैन,
अब एकतर्फ छ 1 2 3 अथवा 1 2 3, यो पनि जानु मिल्दैन, यति हो जानु मिल्ने, एउटा दुईवटा तिनवटा।
मिल्दैन।
अब के
यो तिनटैले जोडेर 25 हुँदैन कि यो किनभने टाइम नै होला मिनट भन्नु पऱ्यो भने त 5
बाटो हो, बाटो नम्बर हो यो। अब समय यहाँ छ, प्रत्येक एक स्थान अर्को स्थानमा पुग्नु लागि बराबर समय लाग्छ भनेको छ। बराबर समय कति लाग्ने हो त?
5, 10, 15 पन्ध्र
कुन समय दिएको छैन नि त यहाँ।
यो भन्छ। तर यहाँ चाहिँ क्वेसन त मिनट भन्दै हो कि, त्यही भएर मैले झुक्क्याएको।
यो क्वेसन यो चाहिँ छुट्टै होला, यो समय दिनुपर्छ, नत्र कस्तो थाहा हुन्छ त? बराबर समय लाग्छ, रङ छ है यो क्वेसन।
त्यही त।
ठ्याक्कै ग्रुप प्लानिङ एक्सर्साइज हो कि योभन्दा पनि अझ पछाडिको चाहिँ तिम्रो चाहिँ अर्को छ नि पिबी, अर्को हाम्रो चाहिँ सिचुएसन टाइम, त्यसपछि इन्सिडेन्ट रिपोर्ट, त्यसपछि अर्को हाम्रो लास्टमा के हुन्छ सिमुलेसन एक्सर्साइज भन्ने छ होइन। त्यो सिमुलेसन एक्सर्साइज त सेम ग्रुप प्लानिङ एक्सर्साइज हो, सबै जिट्टो त्यही हो। क्याटेगोरी पढायो होला नि तिमीहरूले, हो ठ्याक्कै त्यही हो। यो पनि लगभग अलमोस्ट त्यस्तै हो, तर यसको सजिलो हुन्छ फेरि, यसमा धेरै दिमाग लाउनु पर्दैन कि। के साह्रो भयो तपाईँले? छिटो छिटो गरौँ न ल। दिमागमा के कुरा राख्नु पऱ्यो भने कुन बाटो एकतर्फी छ, कुन बाटो दोहोरो छ भनेर दिमागमा राख्नु पऱ्यो है त। अब भयो नि अलिक रफ बनाए नि हुन्छ कि, अलिक केही फरक पर्दैन। त्यसपछि अब यो लेख त, यो पनि लेख्नुपर्छ। यतिले सार, यतिले सार त ल। यो चाहिँ यो सार्ने अनि यो पनि सार्ने। समय दिएको छ त्यसमा त।
हजुर सर, त्यो
यहाँबाट अब यो बाटो पनि प्रयोग, यो एउटा बाटो दुईवटा बाटोमा जानुभयो, दुईवटा एउटा केमा जाने भनेको छ? भ्यान भनेको छ।
हजुर।
भ्यानमा गाडीमा कति छ? 1 मिनट समय लाग्छ पश्चिममा, पक्कीमा 5 मिनट लाग्छ। यो बाटो एक कच्ची पक्की के हो?
पछि हामीले त
9 र 5 हेऱ्यो त।
चौध भयो।
यो तिमीले यो बाटो हो कि यो कहाँ नम्बर जोडिरहेको छौ?
यो बाटो।
अनि समय त यहाँ छ त, यहाँ समय अब कि 1 मिनट लाग्छ पच्ची बाटोमा, पक्की बाटोमा, पच्चीमा 5 मिनट लाग्छ। यो बाटो के छ? कच्ची कि पक्की के छ? यो दुईतर्फी पक्की बाटो छ।
बाटो दुईतर्फी बाटो।
अनि मिनट कति लाग्छ? 1 मिनट लाग्छ भनेको छ गाडीमा। भ्यानमा पनि 1 मिनट त, अनि गाडी भनेको छ। अब यहाँ 1 मिनट, यहाँ 1 मिनट, यहाँ कति लाग्छ? 20 मिनट लाग्छ भनेको छ। 1 मिनट हो यो,
एक नै लिएको छ नि, गाडीबाट 1 मिनट पछि थप 5 मिनट होइन, तपाईँको पछि त होइन नि त।
पक्की हो।
ओके भयो। त्यसपछि मोटरसाइकलबाट चाहिँ कति मिनट लाग्छ होइन, पछि थप 5 मिनट कि।
भने उक्त भ्यानलाई घटनास्थलमा पुग्दा भ्यान कहाँ छ अरे?
बिहान चाहिँ सिनेमा हलमा बस्छु।
2 मिनट लाग्ने हो त्यसो भए त, गाडीमा 2 मिनट भनेको छ नि त।
त्यही भयो।
यो 1 मिनट यहाँ, 1 मिनट यहाँ। यो सार्नु भयो। तिम्रो दिमागमा सबै पिक्चर पनि एउटा दिमागमा सेट गर्नु पऱ्यो, अनि कहाँ कहाँ एकतर्फी र दुईतर्फी बाटो छ त्यो पनि सेट गर्नु पऱ्यो। त्यसपछि यो गाडीमा कति समय, मोटरसाइकलमा कति समय र पैदलमा कति समय त्यो पनि जान्नु पऱ्यो। तिनवटा कुरा क्लियर गर्नु पऱ्यो। ल अब त्यसपछि ल अब यसपछि अब म यो घटनाको यो सिनारियो पढ्छु है त, म क्वेसन पढेँ यसमा। तपाईँ के हुनुहुन्छ, कुनै ठाउँमा चाहिँ असहीमा कार्यरत हुनुहुन्छ, असही सशस्त्र त्यसमा चाहिँ सहायक निरीक्षक एउटा चाहिँ ले आफ्नो प्रहरी चौकीमा काम गरिरहेको छ। एकजना चाहिँ सहायक निरीक्षकले के गरिरहेको छ, आफ्नो चौकीमा काम गरिरहेको अवस्थामा ब्याङ्कमा 4जना अज्ञात व्यक्तिहरू छन्। अज्ञात व्यक्तिहरू पिस्तोल देखाई ब्याङ्कको कर्मचारीलाई धम्क्याई पैसा लुटेर भागेको खबर प्राप्त भयो। अब हामीलाई के इन्फर्मेसन आयो अरे? 4जना व्यक्तिले चाहिँ के गरे, पिस्तोल देखाएर ब्याङ्कबाट के गरे, पैसा लिएर भागे भनेपछि अब त्यहाँ माथि ब्याङ्क कहाँ छ भन्ने कुरा बुझ्नुपर्छ कि चौकी कहाँ छ, प्रहरी चौकी कहाँ छ र ब्याङ्क कहाँ छ भन्ने कुरा पिक्चरमा कहाँ त्यो दिमागमा सेट गर्नु पऱ्यो। ब्याङ्क कहाँ छ, प्रहरी चौकी कहाँ छ भनेर जान्नु पऱ्यो। कुरो बुझ्यो? अब हामी जाने कहाँ हो त? प्रहरी चौकीबाट ब्याङ्क जाने हो, अथवा त्यो व्यक्ति कहाँ छ त्यहाँ जाने त हो नि। अब अरू इन्फर्मेसन के छ यसमा? साथै लुटेराहरूले ब्याङ्कका 2जना कर्मचारीलाई घाइते बनाई जङ्गलतर्फ फरार भएको गोप्य रूपमा सूचना प्राप्त भयो। यस परिस्थितिमा तपाईँले कसरी कार्य सम्पादन गर्नुहुन्छ भनेर चाहिँ अब यसमा अब क्वेसनमा हेर्ने, अब क्वेसन सोध्दा हुन्छ तपाईँलाई घटनास्थलसम्म पुग्न गाडीमा सबैभन्दा छोटो कति समय लाग्छ भनेको छ। अब घटनास्थल कहाँ हो? पिक्चरमा हेर त ल, त्यहाँ हेर पिक्चरमा घटनास्थल कहाँ छ?
एमा छ, एमा।
घटनास्थल यो हो। प्रहरी चौकी कहाँ छ? एच छ। र एचबाट एमा आउने छोटो बाटो कुन हो? र डी जाने, ई जाने र ए आउनु पनि मिल्छ होइन?
यता त्यही हो सर, सबैभन्दा छोटो।
अनि गाडीमा कति समय लाग्छ? ल।
गाडीमा 15 लाग्छ।
ल कुन हो घटनास्थल?
15 मिनट सर गाडी।
ल भनौँ, ल भनौँ, घटनास्थल कुन हो?
ए हो सर, ए।
ल यो घटनास्थल छ। अनि प्रहरी चौकी कहाँ छ? यहाँ छ। ल हेर्नु, अब हामीलाई यहाँदेखि यहाँसम्म पुग्नुपर्ने छ, सबभन्दा छोटो बाटो छिटो बाटो भनेको छ गाडीमा। अब सुन्नुहोस्, एउटा बाटो चाहिँ यो पनि, यो चाहिँ यो बाटो, यो बाटो, यो बाटो पनि हुन्छ। एउटा बाटो के हुन्छ, अर्को चाहिँ सबभन्दा अझै यहाँ जानु पऱ्यो, यहाँ जानु पऱ्यो, यहाँ जानु पऱ्यो, यहाँ जानु पऱ्यो, यसरी मिल्दैन। यहाँ त वानै आउनै मिल्दैन नि, यता मात्रै जाने हो नि त। त्यस कारण अब हामीले अब काउन्ट गर्ने छ, 1 2 3 भनेको गाडीमा एउटा स्थानबाट अर्को स्थानमा जान कति समय लाग्छ? 5 मिनट।
5 मिनट।
5 मिनट होइन त? भने कतिवटा बाटो छ? तिनवटा बाटो छ। 5 इन्टु 3 कति भयो? 15 मिनट। यसरी क्यालकुलेट गर्ने हो कि नम्बर अफ बाटो काउन्ट गर्ने अनि इन्टु कति समय लाग्छ यसरी क्यालकुलेट गर्ने है। तिमीलाई यहाँदेखि यहाँ जान 5 मिनट, फेरि यहाँदेखि यहाँ जान 5 मिनट, यहाँदेखि यहाँ जान 5 मिनट, 5 5 5 5 3 15 मिनट। यसरी बाटो नम्बर काउन्ट गर्ने दिमागमा। कहिलेकाहीँ त 5-7वटा बाटो हुन्छ। जस्तो तिमीलाई यहाँदेखि यहाँ जानलाई कहिलेकाहीँ 1 2 3 4 भनेपछि 4 इन्टु 5 केमा गाडीमा, अनि 4 इन्टु 7 केमा मोटरसाइकलमा। यसरी हेर्नु पऱ्यो है त। ल यो क्वेसन पहिलो क्वेसन बुझ्यौ, क्लियर छ नि होइन? ल अब अर्को
के सर पैदललाई वान वे टु वेमा त केही
पैदललाई परेन।
परे।
अब हेर है, लुटेराहरूले पैदल, सुन है, लुटेराहरूले पैदल 15 मिनट लेखेर सिधै, नभए एउटा सेन्टेन्स लेख्न सक्यो नि त। तिमीलाई चाहिँ चौकीबाट घटनास्थलसम्म पुग्न 15 मिनट लाग्छ भनेर लेखिदिने, एउटा वाक्यमा लेख्ने कि। अब लुटेराहरू पैदल छिटोभन्दा छिटो कति समयसम्म जङ्गलमा प्रवेश गरे? अब लुटेराहरू बैंक कहाँ छ, जङ्गल कहाँ छ? अब छोटो बाटो के हेर, लुटेराहरूसँग के छ, पैदल लुटेराहरू त के पैदल जाने हुन् ल हेर त ल। अब क्वेसनमा हेर ल, लुटेराहरू कहाँ छन् ल भन त मलाई। एमा हो लुटेरा, यहाँ छन् लुटेराहरू, ल एमा लुटेराहरू छन्।
एउटा एफमा छ,
अनि त्यसपछि जङ्गल कहाँ छ? जङ्गल
जङ्गल आइमा छ।
यो जङ्गल छ, यहाँ जानु पर्ने छ अब भने अब यसमा जाने बाटोहरू हेर्नु पऱ्यो। सबभन्दा एउटा चाहिँ यो बाटो पनि हुनसक्छ, यहाँदेखि यहाँ जान मिल्दैन है फेरि हेर्ने, तिमी एदेखि एफसम्म जान सकिन्छ तर एफदेखि आईसम्म जान मिल्दैन, यो बाटो पोसिबल भएन। एउटा के छ, ए यहाँ एफबाट फेरि जीमा जाने, जीबाट फेरि केमा आउने, आईमा आउने, यो बाटो पनि एउटा पोसिबल छ। अर्को बाटो एदेखि ईसम्म जाने, ईदेखि जीसम्म जाने, जीदेखि आईसम्म जाने, यो बाटो पनि पोसिबल रहेछ। यो बाटो अरू सबै बाटो के हुन्छ, लामो हुन्छ क्या। त्यस कारण एउटा बाटो, एउटा चाहिँ एदेखि बी, बीदेखि जी र जीदेखि आई एउटा बाटो भयो, एउटा चाहिँ एदेखि बी, बीदेखि ई, ईदेखि जी, यो चाहिँ चारवटा भयो यसमा त फेरि।
पैदललाई त्यो वान वे टु वे लागु
लागु भइहाल्छ नि त्यो पनि, तिमीलाई पैदललाई पनि लागु हुन्छ त्यो। तर क्वेसनमा त्यसले यदि पैदलले चाहिँ दुवैतर्फ जान मिल्ने भनेर लेखिदियो भने चाहिँ कुरा बुझ्यो। यदि पैदललाई पनि क्वेसनमा क्लियर लेखिदिएको छ भने चाहिँ हामी त्यो गर्नु भएन कि। पैदलले पनि यदि एक कुरो बाटो पैदलको लागि के हुनसक्छ, हिँड्न मिल्ने भनेर लेखिदियो भने चाहिँ क्लियर भयो, न त नगर्ने त्यसरी त जाने हुनु गर्यो, त्यसमा हुनु पर्दैन क्या। अब तिनवटा बाटो, अब सुन है, अब पैदलमा कति लाग्छ एउटा बाटोमा? 10 मिनट लाग्छ। अनि तिनवटा बाटोमा कति भयो त? 30 मिनट भयो। यसमा क्लियर छ नि होइन? अब अर्को क्वेसन के थियो त्यहाँ हेर त। अब घाइते कर्मचारीलाई हेर्नुहोस्, घाइते कर्मचारीलाई छिटोभन्दा छिटो गाडीद्वारा कति समयमा अस्पताल पुर्याउन सकिन्छ? घाइते कहाँ छ?
एमा सर।
घाइते कहाँ छ अनि अस्पताल कहाँ छ? कति समय लाग्छ गाडीमा? कतिवटा बाटो प्रयोग गर्नुपर्छ?
दुईटा बाटो।
अनि दुईवटा बाटोमा एउटा बाटोमा कति मिनट लाग्छ? दुईवटा बाटोमा आयो 10 लाग्यो। कन्फ्युजन छ कि बुझ्यो? ल कसैले नबुझेको छ यो? पहिला बाटो हेर्ने, बाटोलाई चाहिँ समयले मल्टिप्लाई गर्ने, यति सजिलो छ यार यो त धेरै सजिलो छ नि। अब प्रहरी कार्यालयदेखि जङ्गलसम्म पुग्न कुन कुन बाटो प्रयोग गर्न सकिन्छ भनेको छ। अब प्रहरी कार्यालयदेखि जङ्गलसम्म हेर्नु पऱ्यो, सबभन्दा छोटो बाटो हेर्नु पऱ्यो, कुरा बुझ्यो? सबभन्दा कम बाटो प्रयोग गर्नु पऱ्यो। यसमा हेर्ने के अरे, के हेर्नु पऱ्यो अरे यसमा? प्रहरी कार्यालयदेखि जङ्गलसम्म हेर्नु पऱ्यो, सबभन्दा छोटो बाटो, सबभन्दा चाहिँ नम्बर अफ बाटोको सङ्ख्या कम भएको बाटो हेर्नु पऱ्यो क्या। अब कुन हुनसक्छ हेर त्यहाँ। ल अब त्यसो अर्को घटना, अर्को चाहिँ लास्ट क्वेसन, घटनामा संलग्न व्यक्तिहरूलाई जङ्गलबाट बजार हुँदै, बजार क्षेत्र हुँदै प्रहरी कार्यालयसम्म ल्याउन प्रहरीलाई कति समय लाग्छ भनेको छ। अब घटनामा चाहिँ कहाँ छ त? जङ्गलबाट कहाँ ल्याउनु पर्यो? प्रहरी कार्यालय। जङ्गलबाट बजार, जङ्गलबाट बजार पनि हेर्नु पर्यो, बजार कहाँ छ? अब हेर त ल, कति मिनट लाग्यो? अब प्रहरी त लगभग गाडीमै जाने हो नि त, प्रहरीले नर्मली प्रहरी कार्यालयमा गाडी हुन्छ भन्ने हामीलाई कन्सेप्ट हुन्छ नि त होइन? तर क्वेसनले चाहिँ के हो, पुरा खुलाएको छैन कि, कुरा बुझ्यौ? क्वेसनमा पुरा खुलाउनु पर्थ्यो। गाडी भनेको छ, त्यो गाडीमा भनेको छ। ल समस्या भएन है यहाँ, किन केमा भनेको छ? गाडीमै भनेको छ। हेर त ल, के भनेको छ? गाडीमै भनेको छ। तर बिचमा के हुनु पर्यो? बिचमा कम्पलसरी बजार हुनु पर्यो, जङ्गल, बजार अनि प्रहरी कार्यालय। कतिवटा बाटो?
तिनवटा बाटो हो। अनि 3 इन्टु 5 कति भयो? 15 भयो। यसमा कन्फ्युजन छ कि? ल यो चाहिँ सक्यो है त। अब बुझ्यौ नि होइन? यति जानेपछि धेरै छैन कि यसमा समस्या? क्वेसन गर्छौ? ल ल क्वेसन गर नि त। ल म एउटा अर्को क्वेसन दिन्छु। ल यो पिक्चर पाउने, पिक्चर पाउँदा ल यो ल यस्तो गऱ्यो भने तिमीले चाहिँ पुरा क्वेसन लेख, ल तल क्वेसन लेख अनि म पिक्चर यहीँ देखाइदिन्छु। ल ल यो क्वेसन सार त पहिला, यो एन्सर नसार्ने है, पहिला एन्सर नसार्ने, क्वेसन मात्रै सार्ने, बुझ्यो कुरा? के गर्ने अरे यहाँ? यो एन्सर सबै यहाँ छ, एन्सर नसार्ने, क्वेसन मात्रै सार त। ल घटनास्थलमा पुग्न पहिला कति समय लाग्छ भने सार, एउटा यो सार याद हुँदैन कि? त्यो त आफ्नो मूल्याङ्कन गर्ने हो नि त, चोर्ने हो र नि। अनि अर्को यो सार, अर्को यो सार, यो सार, यो सार, तर पाँचवटा क्वेसन सार, अनि त्यसपछि म पिक्चर देखाउँछु माथि मेरो। त्यो क्वेसन एन्सर सारेन फेरि त्यहाँ, अलिक चेक गराउँछु फेरि म तिमीलाई। धेरै छ।
पुग्ने सबैभन्दा छिटो कति समय लाग्छ होइन? अनि चाहिँ यो यसो चाहिँ यो घटनास्थलमा गर्छ नि, अस्पताल लानु पर्ने तपाईँको सबैभन्दा कम चाहिँ कुनमा समय लाग्छ?
भाइ कहाँ छ?
गाडीमा लाग्ने हो?
गाडीमा लाने।
1 मिनट लाग्ने। फेरि किन त्यो सबै मिस्टेक नै आएको कि पछि पुग्नु भयो।
के गरेर? यो नै रङ छ क्या भाइ, यो छ नि, यो टाइम नै रङ छ क्या यसमा।
उता चाहिँ यो दिइरहेको हुन्छ नि, यो सबैभन्दा कम समय लाग्ने त्यसलाई पहिला प्राथमिकता दिने होइन?
पहिला सबभन्दा कम समय त गाडीमै लाग्छ।
पैदलमा नि कम लाग्छ भने पैदल नै लिनु।
दिनु पऱ्यो। सार्नु भयो? यो त सबै पहिला मैले पहिले सबै नयाँ स्टुडेन्ट रहेछ नि त्यहाँ, पुरानो पढाएको चाहिँ कोही थियो यहाँ? कोही छ मैले पहिला सुरुमा पढाएको? यो बहिनी रहेछ।
3 नम्बरमा के छ? समय पढाउन पुग्न हो कि पठाउन हो?
पुग्न लेख न। अनलाइन पढाएको हो, अनलाइन पढायो होला। फिजिकल पनि पढाएको थियो, यिनीहरूले फिजिकल पनि फिजिकल पढायो नि त, त्यो भाइ पनि फिजिकल पढ्यो। त्यो पनि थियो।
प्र्याक्टिकल्ली गराइ।
यो क्वेसनहरू इक्जाम क्वेसन आउने। ल यो सार्नु भयो। ल अब यहाँ जानुहोस् माथि। ल यो हेर्नु त अब, ल यो हेरेर क्वेसनको एन्सर गर्नु। ल यो पढ्ने अनि त्यो क्वेसनको एन्सर गर्ने। ल ल गर त। ल तिमीलाई समय कति मिनट? 10 मिनट समय। ल 10 मिनट 8 मिनट। यसमा के छ खोइ देखाउ त। पर्दैन। ए यो तिमीलाई पर्दैन। एपीको इन्सपेक्टर दिने हो, असैलाई पर्ने। इन्सपेक्टर दिने भएपछि त्यहाँ पनि चाहिन्छ यो, किनकि इन्सपेक्टरमा साइकोलोजिकल टेस्ट भन्ने हुन्छ, त्यहाँ पर्छ।
यहीँबाट पनि मिल्दैन दाइ यहाँको
यतिलाई कसरी लगिन्छ भन्दाखेरि 15 मिनटमा लगिन्छ।
भन्यो।
मिल्दैन यहाँ कति पनि
मिले छैन। जस्तै यहाँ 30 मिनट भने पहिलो पुग्ने साधन मोटरसाइकल र पहिलो गर्नुपर्ने काम घाइते उद्धार र उपचारका लागि अस्पताल पठाउने काम।
अब त आएन।
सबैभन्दा पहिला प्रहरी कुन साधनमा पुग्न सक्ला?
तपाईँ यहाँ बोलेको चाहिँ त्यसलाई अर्काइ।
त्यही भन्दा अब यति। यो क्वेसन र यो क्वेसनको एन्सर अनुसार घटनास्थलमा सबैभन्दा पहिला प्रहरी कुन सवारी साधनमा पुग्न सक्ला भने पहिलो काम के होला? घटनास्थल यात्रा प्रहरी चौकी,
कहाँ छ घटनास्थल? प्रहरी कहाँ छ?
अस्पताल, टेले कार्यालय, युएन पार्क।
एक्स भन्ने अज्ञात समूहले अब यहाँ घटनास्थल जनाएको छैन क्या जस्तो लाग्छ।
एफले प्रहरी कार्यालय।
कार्यालय, अस्पताल, एक क्याम्पस, खानेपानी, इले रेस्टुरेन्ट, प्रहरी चौकीलाई एक्सवाइजेड कार्यालय एक्स स्थान भन्ने अज्ञात समूहले विदेशी कर्मचारीलाई गेटमा बाँधी सो कार्यालयभित्र सबै महत्त्वपूर्ण सूचनाहरू कम्प्युटर यसलाई चाहिँ घटनास्थल मान्नुपर्ने हो जस्तो लाग्छ। यस्तो यस्तो गरेर चाहिँ
यस्तो यो धेरै रङ छ कि यिनीहरू चाहिँ। एक्स भन्ने स्थान अज्ञात समूहले एक्स भन्ने स्थान कहाँ छ?
एक्स भन्ने यहाँ छ, खुलेर भनेको छैन।
खुलेर भनेको छैन सर।
त्यही पनि
क्रान्तिकारी। ठिक छ, यो अब यो कसरी यो लेखाउनु मिल्दैन, कसरी प्र्याक्टिस गर्नु कि भाइ तिमीले? सबैसँग बुक हुनु पऱ्यो।
यो यसलाई यो क्वेसनहरू
यस्तो गर्दा हुन्छ नि सर, मैले फोटो खिच्ने, यसको गुगलमा पठाउने, अनि गुगलमा पठाएर तपाईँले त्यो
नभए त्यो अलि रङ जस्तो लाग्यो यो।
ल ल
मैले यसरी यहाँको
ल, ए एन्सर निकाल्यौ? ठिक छ, अहिले
यहाँ चाहिँ त्यो भयो जस्तै यहाँबाट यहाँ जोडेर मिलेन तर मैले जस्तै तर यहाँ चाहिँ मैले जोडेर मिल्दैन
मिल्दैन,
भयो।
छिटो अस्पताल पुग्नु कति समय लाग्छ भने यसो डेनोट गर्दा हुन्छ सर। त्यसमा क्वेसनमा क्या एन्सरमा 15 मिनट 15 मिनट लेख्यो भने हुँदै 15 मिनट लाग्यो भने डेनोट गर्दा हुन्छ।
मिल्छ मिल्छ। त्यसमा के रङ छ कि कस्तो छ?
नाइँ सर, होइन, क्वेसन ठिक छ तर मसँग आइडिया नभएर हो किन हो सर, तर अहिले मैले चाहिँ गर्न नसकेँ।
अब सक्छौ कि ट्राई गर त।
जस्तै छिटोभन्दा छिटो घटनास्थलमा पुग्न बाटो लाग्ने समय कति? यहाँ घटनास्थल रहेको छ सर, घटनास्थल अब प्रहरी जानुपर्ने त होला, प्रहरीको भ्यान बीमा छ सर, बीमा।
यहाँ भने जस्तो छ।
यहाँबाट यहाँ जान त जम्मा गाडीमा कति मिनट भनेको छ हामीलाई? 10 मिनट भनेको, मोटरमा 10 मिनट भनेको छ। अब यहाँ घटनास्थलमा पुग्न लाग्ने समय 35 मिनट। यहीबाट यहाँबाट यी हुँदै यीबाट भएको मोटरसाइकल पनि कार्यालयतर्फ मोटरसाइकलको कुरा गरेको छ। मोटरसाइकललाई हामीलाई 15 मिनट, 15 मिनट लाग्छ है सर। अनि 15 मिनट लाग्छ भने एबाट प्रहरी सहायक निरीक्षक थापा यी पैदल हिँड्ने, एबाट पैदल हिँड्ने यीमा जान्छ अरे, पैदल किन हिँड्नु पऱ्यो, यहाँबाट डाइरेक्ट आउनु मिलेन।
गाडी कहाँ छ भन्ने कुरा होला कि माथि हेर न, एमा गाडी छैन होला कि सायद,
गाडी छ, मोटरसाइकल बस्ने यहाँ छ सर, इमा छ, मान्छे यहाँ छ इमा, गाडी यो क्वेसनमा गाडी छैन सर, गाडी इमा मोटरसाइकल छ, म यहाँ छु,
एमा छ, गाडी कहाँ छ? त्यसो भए त यहाँबाट हिँडेर यहाँ जानु पऱ्यो, यहाँबाट जानु पऱ्यो, यहाँबाट जानु पऱ्यो, यहाँबाट यहाँ आउनु पऱ्यो,
हिँडेर जान लाग्ने समय 30 मिनट,
यहाँदेखि यहाँ 30 मिनट लाग्यो। त्यसपछि गाडीमा कति लाग्छ यहीँबाट यहाँ?
गाडीमा 10 मिनट लाग्छ सर, अनि 40 मिनट लाग्नु पऱ्यो, तर यहाँ चाहिँ 35 मिनट गरेको छ सर, 35 मिनट।
40 मिनट भयो त।
एबाट साइकल यीतर्फ पैदल हिँड्ने, यी भएको मोटरसाइकल पनि कार्यालयतर्फ आफूलाई लिन बोलाउने मोटरसाइकल 10 मिनट लाग्ने, यहाँबाट यहाँ लिन बोलाएर यहाँबाट यहाँ आफू पुगेर आधा आधा समय यस्तो कुरा अनुसार छ। अनि 10 मिनट कुदेपछि प्रहरी साइकल 10 मिनट हिँडेपछि जुन ठाउँमा भेट हुन्छ सो ठाउँबाट 10 मिनट इमा पुग्छ फेरि।
त्यस्तो हुन्न भाइ, बिचमा आउने भयो
तर फाइनल इक्जामको अनुसार गरे अनुसार इक्जाम दिने त्यो अनुसार मैले यही चाहिँ यसरी डाइरेक्ट रूपमा चाहिँ सोधेको छैन। त्यो अर्को क्वेसन चाहिँ डाइरेक्ट रूपमा सोधे, यो चाहिँ डाइरेक्ट रूपमा कहिले पनि
त्यस्तो आधा बाटोमा ऊ आउने आधा जाने भन्ने त्यस्तो कसरी हुन्छ त?
यहाँबाट बोलाउँछ नि, यहाँबाट लिन आउँदो रहेछ, फेरि डबल डबल हुन्छ। यसरी चाहिँ यसको चाहिँ त्यो गरे हुन्छ प्रायः जस्तो पनि।
यस्तो क्वेसन सोध्दैन भाइ, यस्तो हो।
मैले उता वेबमा डाइरेक्ट गरेँ।
ए बुझ्यो कुरा? आइडिया सेयर भयो नि होइन? एन्सर हेर त ल, एन्सर देखाइदिन्छु म। यो एन्सर मिल्छ? तिमीहरूको एन्सर यो एन्सर मिल्यो? मिलेको छैन?
मलाई त्यहाँ विद्यालयमा छोडेर छजना छजनाले लाग्यो 7जना व्यक्ति चाहिँ अब यो सो तर्फमा लाग्यो, एकजना भित्र पढाइसकेको त्यो पनि त्यही भित्रै पऱ्यो।
त्यो पनि त्यसो जोड्यो पऱ्यो, त्यो अगाडि गइसक्यो नि त। ए भयो ल, अब अर्को क्वेसन गर्ने फेरि। अब बुझ्छ होइन? अब चाहिँ इन्सिडेन्ट रिपोर्टमा जाउँ है त।
र सुन्नु, अब हामी पढ्ने कि इन्सिडेन्ट रिपोर्ट है। अब सुन्नु, यसमा चाहिँ सबभन्दा पहिला चाहिँ रिपोर्ट पढ्दा के कुरा ध्यान दिनु पऱ्यो भने तिमीले 6W, यो 6, यसमा चाहिँ 6W plus 1H, यो कुरा दिमागमा सेट गर्ने सुरुमा पढ्दाखेरि, पढ्दै गर्दा कुनै घटना कहाँ भएको, कहिले भएको, घटनामा को संलग्न थिए है, अनि कति बजे घटना भएको, अनि प्रहरीलाई कति बजे खबर प्राप्त भएको, अनि प्रहरी टोली कति बजे घटनास्थलमा पुगेको, अनि त्यो घटनाको चाहिँ जारी कुन प्रहरी कर्मचारीले लिएको, कुन दर्जाको प्रहरी कर्मचारीले लिएको, त्यो कुरा चाहिँ पहिला दिमागमा सेट गर्नु पऱ्यो। कुरा बुझ्यो? नभए त्यो पढ्दाखेरि अन्डरलाइन गर्ने के कुरो बुझिन्छ? 6W हुन्छ नि, एउटा अर्को डब्लु पनि छ त, होम भन्ने हुँदैन? होम भन्ने हुँदैन। अनि 6W हुन्छ, तिम्रो 5W पऱ्यो, 6W हुन्छ, एउटा डब्लु पनि थप नि त्यसमा। जहाँ पनि 5W छ होइन, एउटा 6W हुन्छ खासमा। यो कुरो बुझ्यौ? 6W plus 1H को क्वेसनको एन्सर दिमागमा आफै सेट गर्ने, पढ्दै गर्दाखेरि घटना कहिले भयो त्यो समय देखाएको छ, समयलाई अन्डरलाइन गर्नु पऱ्यो हेर यहाँ। त्यसपछि यहाँ यो चाहिँ कुन ठाउँमा भएको छ लोकेसन, यहाँ यो अन्डरलाइन गर्नु पऱ्यो। अनि त्यसपछि कति यो यसलाई त्यसपछि अर्को चाहिँ ल अब यो यसमा चाहिँ सबभन्दा सजिलो हुन्छ फेरि यसमा के दिमागमा आउनु पर्दैन, जस्ट के सम्झिने 5W plus 1H सम्झिनु पऱ्यो। अनि कहिलेकाहीँ तिम्रो अब हामीले अलि हाम्रो के हुँदैन भने जस्तो प्रहरीलाई घटनास्थलमा कति बजे समय, प्रहरीलाई सूचना कति बजे आयो र प्रहरी कति बजे घटनास्थलमा पुग्यो त्यो टाइम जान्नुपर्छ कि प्रहरीलाई कति बजे सूचना प्राप्त भयो र प्रहरी कति बजे घटनास्थलमा पुग्यो र कुन दर्जाको प्रहरी कर्मचारीले घटना चाहिँ को सूचना प्राप्त गर्यो भनेर आउँछ तिमीलाई। कुरा बुझ्यौ? त्यो कुरा हामीले अलिक क्लियर गर्दैनौँ, नत्र अलिक अलमोस्ट नर्मल हुन्छ यो। ल यसमा क्वेसनमा गएँ त म पहिला पहिला क्वेसनमै जान्छु। यहाँ यतिको देखिन्छ? देखिँदैन? ल यो यसलाई सर पढ्नु ल, एक मिनट टाइम, यो घटना पढ त ल।
मिति 2080 2 महिना 2 गते 10 बजेको समय विकास नगरपालिका वडा नम्बर 9 धन्यवाद।
के भनेको छ? सूचना पाएको ठिक आधा घन्टामा के गर्यो? खटेको प्रहरी टोली आधा घन्टामा चाहिँ पुगी भनेको छ। कति बजे सूचना पायो? 10 बजे। अनि घटनास्थलमा कति बजे पुग्यो? 10:30मा पुग्यो। हो, यसरी दिमागमा पहिले क्यालकुलेसन गर्ने कुरा बुझ्यौ? त्यसपछि अब के गर्यो? अनि अब यसमा चाहिँ के सामान, एउटा सेतो चिप्किने टेप टाँसेको चाहिँ सामान होला त्यसमा होइन, त्यो हेर्नु पऱ्यो। अनि खानतलासी पुर्जी दिएर अब पक्राउ गर्नु पऱ्यो त्यसलाई चाहिँ। अनि त्यसपछि त्यो कार्टुनभित्र के भी लेखेको रहेछ, यो पढ एकचोटि राम्रोसँग। अब यी सामान छ नि, यो चाहिँ यिनीहरू चाहिँ अब सबै के हो नि त, यो पक्राउ गरेका चिजहरू होला होइन, यो प्याकेटहरू यिनीहरू यसलाई पनि अन्डरलाइन गर्नु पऱ्यो, बुझ्यो कुरा? त्यसपछि अब के के बरामद गरियो त? यहाँ चाहिँ पैसा पनि बरामद गराएको छ होइन, पैसा कति? यति 3 लाख रुपियाँ। अनि त्यसपछि सुन पनि रहेछ होइन, यति रहेछ, भेटियो। अनि बरामदी मुचुल्का सहित निजलाई हरिबहादुर ढोकालाई के गर्यो? नियन्त्रणमा राखिएको छ। ल यो त यो पढ्यो तिमीहरूले चाहिँ। अब यसको उत्तरमा जानु पर्यो। प्रहरी घटनास्थलमा कति समय लाग्यो? सूचना कति बजे प्राप्त भयो? 10 बजे। कति बजे पुग्यो घटनास्थलमा? सूचना प्राप्त भएको आधी घन्टा पछाडि 10:30मा पुग्यो, ठिक छ। लागु औषध जस्तो देखिने पदार्थ प्याकेटमा कति प्राप्त भयो? कति प्याकेट छ त यहाँ? 41वटा प्याकेट छ। अनि त्यसपछि अर्को चाहिँ लागु औषध गाँजाको तौल कति थियो? 4 किलो 100 ग्राम रहेछ। अनि त्यसपछि अर्को चाहिँ अर्को क्वेसन के छ? बरामद गरेको झोलाबाट भारतीय र नेपाली रुपियाँको जम्मा कति रुपियाँ बरामद भयो भनेको छ। अब यहाँ भारतीयलाई पनि नेपालीमा कन्भर्ट गर्नु पऱ्यो अनि एक मुष्ट निकाल्ने हो कि होइन? कुरो बुझ्यौ? कति कति रहेछ टोटलमा? कति? 4000। दुईवटा जोड्नुपर्छ कि। नेपाली कति छ? 3 लाख रुपियाँ छ। भारतीय कति छ भन त? भारतीय कति छ?
छैन, छैन।
भारती नै हो।
भारती नै हो सर। अनि नेपालीको चाहिँ उता देखाएको छ।
यसलाई चाहिँ के गर्नु पर्यो? 1.6
नेपालीको चाहिँ 1 रुपियाँ।
160 रुपियाँ। अनि लास्ट क्वेसन के छ त? बरामद गरेको झोलामा सुन चाँदी कति बरामद भयो? त्यहाँ छ है, 48 छ नि त। र चाँदी कति के छ त्यसमा? सबभन्दा सजिलो क्वेसन हो यो। यो सबभन्दा भोलि तिमीलाई स्याट इक्जाम दिनु पर्यो भने यस्तै क्वेसन आउँछ। स्याट भन्ने हुन्छ नि, भोलि मिसन जानुपर्छ, स्याट इक्जाम पास गर्नुपर्छ। हो, स्याटमा चाहिँ यस्तै क्वेसन तिमीलाई चाहिँ अडियोमा भन्छ कि, अडियोमा सरर भन्छ उसले होइन। अनि त्यो क्वेसन तिमीले चाहिँ अब हामी जस्तो हामीले चाहिँ यता आइएल्ट्समा के गर्थ्यौँ, लिसनिङमा हुन्थेन, एउटा कुरा सुनाउँथ्यो अनि त्यसपछि एन्सर गर्नु पर्थ्यो। यहाँ ठ्याक्कै यस्तै घटना सुनाउँछ कि, यो घटना यसरी रेस्पोन्स गरे भयो त्यो भयो भन्छ, तर दिमागमा चाहिँ आफूले सेट गर्नु टिप्नु पऱ्यो कि सुन्दाखेरि कपीमा चाहिँ पोइन्ट पनि बनाएर अनि क्वेसन आउँछ, अनि क्वेसनको एन्सर गर्ने हो। ठ्याक्कै यो चाहिँ स्याटमा यस्तो हुन्छ। कुरो बुझ्यो? अब मैले पनि स्याट त दिएको छैन, तर यस्तो हुन्छ है। कुरो बुझ्यो? मेरो स्याट दिने टाइम भएकै छैन, 7 वर्ष हुनुपर्छ नि त। अब अर्को वर्ष यो अब 6 वर्ष हुन्छ मेरो जागिर, 7 वर्षपछि। ल यसलाई चाहिँ यसलाई पढ त पहिला, ल त्यसको एन्सर पनि टिप भनेको छु है मैले। यसलाई पढ पढ, अनि त्यसमा चाहिँ छोटो छोटो पोइन्टमा के गर, 5W plus 1H को एन्सर पनि लेख त ल। त्यसै म तिमीलाई क्वेसन दिन्छु अनि एन्सर गर, गर मिल्छ कि मिल्दैन ल। यसलाई पढ, अनि पढ्दै गर्दा के टिप्ने भने मैले के गर्ने, 6W plus 1H को एन्सर पनि टिप्ने त्यसमा ल। त्यसलाई पढ अनि त्यो टिप पनि टिप त ल। त्यसमा चाहिँ अब मिति पनि यो सबै यो ट्याक्क ट्याक्क टिप कि यसलाई, यो प्याराग्राफ छ नि, प्याराग्राफलाई 5-7 वटा पोइन्टमा टिप त ल। यस्तो इम्पोर्टेन्ट कुराहरू टिप।
त्यो अ भनेको के हो? बिहानको अ अनि
अपहरण।
ए भनेको आज को कुन कहाँ छ ए भनेको?
बिहानको अ 11 बजी।
अन्दाजी ए भनेको कहिले ए पनि लेखा हुन्छ त्यहाँ। ए भनेको अ भनेको अन्दाजी। त्यहाँ टिप भाइ, त्यो पढ्ने अलिक क्वेसन दिँदैन म तिमीलाई, यो टिप्ने पहिला यहाँ। अब तिमीले सबै पढिसक्यो नि, अब इक्जाम दिन रेडी हो? कन्टिन्यू पढ्ने, बिचमा ग्याप त भएन, आफूले पढाएको छौ कन्टिन्यू भइहाल्छ। धेरै पनि कोटा धेरै छ नि त, आइहाल्छ नि नाम। कति छ कोटा? 21। यसो थपिन्छ होला 10-15 जति। इन्सपेक्टर 10-15 थपिन्छ कि असैको त। अब त असै दिए पनि फरक पर्दैन, 30% हटिसक्छ होइन, बुझ्यौ? अब 30% हट्यो भने अब असै दिएर इन्सपेक्टर हुँदा पनि केही फरक पर्दैन कि, सुरुमा इन्सपेक्टर भए जस्तै हो। कुरो बुझ्यौ? पहिला के हुन्थ्यो, अब फ्रेस भन्ने हुँदा दाबेदार हुन्थ्यो, अब चाहिँ अब सबै दाबेदार, असैबाट इन्सपेक्टर नाम निकालेर पनि उत्तिकै दाबेदार, बुझ्यौ कुरा? अब म फ्रेसको म चाहिँ आइजी बन्छु भन्ने मान्छे भन्नु मिल्दैन, अब त सबै उत्तिकै क्यापेबल हुने भयो कि। अब सायद हुन्छ होला। अब म त नआउनु त्यो भएपछि सबै कम्पिटिसन गर्नु पऱ्यो, स्टाफ कलेज पनि गर्नुपर्छ, फेरि स्टाफ कलेज पास गर्नुपर्छ। स्टाफ कलेज पास गरेपछि बल्ल हुन्छ, फेरि नत्र कहाँ हुन्छ? स्टाफ कलेज पास गर्ने भनेको 10% 20% हो एउटा ब्याचमा चाहिँ। के को? इक्जाम एउटै हुने भनेको फरक हुन्छ नि, कोर्स त फरक छ। साह्रोमा यो पाँच यसमा यसको समराइज गर अनि म क्वेसन दिन्छु तिमीलाई।
कसरी च्याटै गरेको छैन क्या हो? अनलाइनमा कोही छैन? के रहेछ त्यहाँ? त्यो त हेरेकै छैन त मैले अनलाइनको कुरा त। हेराउनु ल ल, क्वेसन अब एकछिनमा ल। यो के भयो? गुड मर्निङ, भर्खर उठेको साथी भयो, सार्नु भयो। ल अब म क्वेसन दिन्छु तिमीलाई है त। ल अब चाहिँ क्वेसन हेर्ने यहाँ, फेरि एन्सर नहेर्ने पहिले। भयो, एन्सर पनि छ। अब त्यो एन्सर चाहिँ नसम्झिने होइन, आफूले गर्ने त्यहाँ। ल क्वेसनहरू छ, क्वेसनको एन्सर पनि छ त्यहाँ छ नि त, तर त्यो एन्सर तिमीले गरेको एन्सर मिल्छ कि मिल्दैन चेक गर्नु पऱ्यो। ल त्यो अब क्वेसन हेर, क्वेसन एन्सर पढ, त्यो अघिकोसँग एन्सर म्याच गर है त। उक्त व्यक्तिले लागु औषध ब्राउन सुगर कहाँ लुकाएको, कहाँ लुकाइराखेको थियो? हो हो ल ठिक छ। त्यसपछि अर्को लागु औषध बाहेक अरू उक्त व्यक्तिसँग अरू के थियो त? के के बरामद भएको थियो? मोबाइल होला, अरू अक्रम बक्रम सबै हुनु पऱ्यो होइन, मोबाइल त्यसपछि गाडी होइन, के छ त्यो हेर अगाडि क्वेसनमा। मोबाइल चार्ज हाल्नु पऱ्यो, मोबाइल चार्ज गर अलिक। खाइसक्यो क्या हो? के थाहा छ? साठी भयो।
मानवले त्यो ट्याब्लेटलाई के के सब्सटेन्स भन्छ सर? एउटा मानवले बनाएको के सब्सटेन्स भन्छ नि?
साइकोटिक साइकोट्रोपिक सब्सटेन्स, ठ्याक्कै साइकोट्रोपिक सब्सटेन्स भनेको त्यो त्यस्तै बनाएर कन्ट्रोल डेलिभरी गर्ने कि लागु औषध ऐनमा छ कि त्यो कुरा।
साइकोट्रोपिक सब्सटेन्स।
साइको।
अघि हामीले मतलब गऱ्यौँ सर यो। अब घटनास्थलबाट प्रहरी भ्यानले घाइते र हातलाई कति समयमा अस्पताल पुर्याउन सक्छ भनेको छ। यो चाहिँ प्रहरी भ्यानले घाइते र हातलाई 30 मिनटमा पुर्याउन सक्छ भनेको छ, मतलब 10 मिनट लाग्छ भनेको छ। प्रहरी भ्यान, ए भ्यान अनि यो घाइते अनि अस्पताल 10, 20 अनि कुरा त केही बुझिँदै बुझिँदैन त यसमा।
गाडी कहाँ छ भन्ने कुरा आउँछ।
गाडी घाइते रहेको ठाउँ यहाँ छ, प्रहरी भ्यान चाहिँ बीमा छ, यहाँ छ। अब
प्रहरी यहाँ छ होइन, प्रहरी कहाँ छ?
बीमा छ,
प्रहरी कहाँ छ? प्रहरीको गाडी कहाँ छ?
यहीँ छ।
यहीँ छ भनेको छ।
घाइते रहेको ठाउँ चाहिँ यहाँ, घाइतेको हात रहेको स्थान चाहिँ जेमा छ सर। भनेपछि अब हामीलाई के चाहियो? यसले अस्पताल हातलाई समय यहाँ छ सर।
प्रहरी गाडी कहाँ छ? प्रहरी गाडी यहीँ छ। घाइते यहाँ छ, घाइतेको यहाँ छ, यहाँ हात यहाँ छ।
हात यहाँ छ।
कहाँ लिनुपर्ने छ यसलाई?
अब अस्पताल लिनुपर्ने छ सर।
अस्पताल कहाँ छ?
अस्पताल डीमा छ।
अब यहाँबाट यहाँ जाने, यहाँबाट यहाँ जाने, यहाँबाट जाने त भने के छ?
त्यो 10, 20, 30, 40 मिनट 30 मिनट मात्रै हुन्छ।
अब 40 मिनट हुन्छ। कसरी हुन्छ 30 मिनट यहाँ?
त्यही त म अचम्म लागिरहेको
के छ त्यो लजिक के दिएको छ हेर त।
लजिक सर, प्रहरी भ्यानले घाइते राहतलाई 30 मिनटमा अस्पताल पुर्याउन सक्दछ। यसको डाइरेक्ट एन्सर मात्र।
चार छ अब्जेक्टिभमा त चार छ। लजिक बुझ्यो?
यसको त डाइरेक्ट एन्सर मात्र।
त्यसो त अब त्यो आफै हेर न कसरी हुन्छ भनेर भाइ। 20% के छ त्यसमा? 20 मार्क्समा तिमीहरूले 15 मार्क्स ल्याउने, नाम निकाल्ने नि। सबभन्दा सजिलो जागिर खान त्यसमा। 15 मिल्यो अनि त्यसपछि 14 मार्क्स आउँछ, 1 मार्क्स। तिम्रो जस्तो तिमीले 20वटा क्वेसन गर्यो होइन, 20वटा क्वेसनमा 16वटा क्वेसन मिल्यो भने तिम्रो 15 मार्क्स आउँछ, 1 मार्क्स जाने हो त। तिमीले 5वटा क्वेसन बिगारेपछि 1 मार्क्स जान्छ के, सबै हानिदेऊ। 0.20 जाने हो। सठिकमा लेख्नु यसको पनि एन्सर। प्याराग्राफ लेख्नु पर्दैन, सठिकमा दिने। यसमा एउटा सेन्टेन्समा लेख्न सक्छ म्याक्सिमम्। साबी जिल्ला भनेको चाहिँ पहिलेको भनेको, साबी भनेको हालको, अहिलेको भनेको। साबीको जिल्ला भनेको पहिलेको जिल्ला, पहिलेको ठाउँ भनेको।
पहिलो बस।
जस्तो अहिले जस्तो साबीको, अहिले जस्तो हाम्रो गाउँपालिका छ, साबीको गाविस भन्छ कि, पहिला गाविस थियो नि त, अहिले गाउँपालिका छ, हो त्यस्तो हो क्या। साबीको गाविस, अहिलेको गाउँपालिका भनेको जस्तो। बुझ्नुभयो के छ यसमा? कन्फ्युजन छ भाइ? एकदम सजिलो छ कि यो त। ल, कतिचोटि पढाइसक्यो मैले त्यो, पढाएन अस्ति? ल यो एउटा क्वेसन फेरि गरौँ है त। कति भयो टाइम? त्यसो अर्कोमा जाउँला। टिप त यसमा पनि छवटा पोइन्टमा टिप्ने, यसलाई टिप त ल, यसको जिस्ट कुराहरू, अनि यसको पनि जिस्ट कुराहरू टिप। के भयो? सजिलो भयो क्या? ल तिमीलाई त्यो के छ र यसमा चाहिँ त्यो हेर, तिम्रो के थियो क्वेसन? क्वेसन के थियो अरे? त्यो नोट हेर। यो त होइन, यो त रङ हो, यो त हेडक्वार्टर भित्रको स्ट्रक्चर हो। यो लेखेर पनि डुबाउला फेरि। यो त हेडक्वार्टर रङ छ, यो कसले लेख्यो? यो रङ लेखाएको छ, यो त रङ हो, यस्तो हुँदैन। यो त हेडक्वार्टरको स्ट्रक्चर हो, यो भनेको सङ्गठनको स्ट्रक्चर हो। यो सङ्गठनको स्ट्रक्चर हो। त्यो बुझाइदिन्छु अहिले म। त्यो नबनाउने त्यो अलिक धेरै कुरा त मिल्छ त, मिल्छ भने त्यो बनाउनु मिल्दैन है। साट्नु भयो? नभए मोबाइल स्क्रिनसट गर्ने अनि पछि क्वेसन जाने हुन्छ।
परीक्षण गराउन कहाँ जानु पर्यो?
अहिले त मिल्छ होला नि त। कुनै कुनै क्वेसन नमिल्ने होला नि त्यस्तो। यस्तो हुन्छ, यो बुक लेख्ने मान्छेलाई के हुन्छ भने कसले क्रस चेक गर्ने पनि हुन्छ क्या। अब मैले पनि बुक लेखेँ भने खासै त्यो फेरि त्यसलाई फेरि चेक गरेर फेरि करेक्सन गर्न मन लाग्दैन कि, ए भयो चल्छ भन्ने हुन्छ। त्यो यस्तै हो कि यो मान्छेको, उसले चाहिँ पहिला सुरुमा लेख्दाखेरि लेख्यो अनि पछि करेक्सन गरेन, कतिपय क्वेसन रङ हुन्छ। मैले पनि त्यो अब बुक लेख्दाखेरि चाहिँ खासै करेक्सन गरिनँ पछि। ल अब यसको म क्वेसन दिएँ त, ल यसको एन्सर गर्नुहोस्। यहाँ पनि रहेछ, यो धेरै रहेछ, लामो रहेछ, यो पनि रहेछ। ल यो पनि अघि यो माथिको एउटा प्याराग्राफ अनि यो पनि रहेछ। यो पनि हेर्नु पर्यो, यहाँ समय हेर, यसलाई पनि टिप, यसलाई पनि बुझा टिप। अब तिमीलाई थाहा भयो नि यस्तो प्याराग्राफ पढ्दाखेरि के के कुरा पढ्ने सुरु भन्ने थाहा भयो। तिमी तल एन्सर पढ्नुभन्दा पनि अगाडि चाहिँ के के पढ्नु पऱ्यो, त्यो प्याराग्राफका चाहिँ 10 कुराहरू याद गर्नु पऱ्यो कि चाहिने कुराहरू चाहिँ। जस्तै यसमा चाहिँ कुनै अब लोकेसनको कुराहरू हुनसक्छ होइन, कुनै रिजनको कुरा हुनसक्छ, अनि त्यसपछि कुनै व्यक्ति हुनसक्छ, पक्राउ गर्ने वस्तु हुनसक्छ होइन।
यो मैले लाइन तानेँ है, यो नम्बर रहेछ, यो खाली ठाउँ, यो खाली ठाउँ हाम्रो पेपर भइसक्यो। अब मैले प्रश्न नम्बर लेख्नु पर्यो, 1 लेखेँ, हेडलाइन यो त लाइनै भयो नि त, यहाँबाट लगेर जस्तै इन्टर भनेर यहाँबाट स्टार्ट गर्नु कि यसलाई यहाँ दिनु
यो चाहिँ यता चाहिँ यतै दिने, अनि लाइनमा यता नलेख्ने।
त्यति अनि लेख्नुपर्ने भनेको यो चाहिँ यहीँ चिन्हहरू अनि 1 नम्बर 2 नम्बर लेख्नु छ भने यहाँ यता लेख
प्रायः त यसरी लेख्ने कल्चर छ, म पनि यता लेख्छु।
लेख्दा राम्रो यसले गर्दा स्थान ओगट्यो अनि पेपर तिम्रो छोटो भयो।
यो हुन्छ, यो लाइन त म पनि यसमा लेख्छु, मार्जिनमा यता लेख्दा हुन्छ, एरो दिने त्यो पनि ठिक हो।
जान्छ त्यो घुमाउन तल तल हो त्यो
जस्तो बुकमा पनि हेर न, बुकको 1 नम्बर यता लेखाएको छ नि त, यो लाइनमा यता
अझै मजाले होइन उता हो त्यतै घुमाउन खोल न त्यो हो।
उता लेख्दा नि हुन्छ, केही फरक पर्दैन, उता लेख्दा राम्रो पनि देख्छ कि। ल यसको अब क्वेसनमा जाऊ है त। यो क्वेसन यो पढ्नु पर्यो प्याराग्राफहरू, यसलाई चाहिँ स्क्यान गऱ्यो नि होइन, के के कुरा छ भन्ने कुरा। अब यसको एन्सर हेर, क्वेसन हेर, यो क्वेसन हेर त ल। तिमीहरूको चाहिँ सुन है, यो 15 मार्क्समा दुई चारवटा क्वेसन चाहिँ अलिक गाह्रै सोधिरहेको हुन्छ कि, 5मा 5 क्वेसन नमिल्नु पनि सक्छ। तिम्रो 5मा चाहिँ 3टा त मिल्नै हुन्छ जहाँ पनि, कम्ती 4वटा मिलाउनु पऱ्यो तिमीहरूले। त्यो मेरो 5मा 5 मिलेन भने त्यो एउटा क्वेसन आएन भने त्यहाँ घोरिने भयो, घोरिने होइन फेरि। जस्तो तिम्रो अगाडि चाहिँ त्यो टाइम क्यालकुलेसन हुन्छ नि, त्यो टाइम क्यालकुलेसनमा 5वटा क्वेसनमा 3टा क्वेसन त तिम्रो जानेकै आउँछ, त्यो कुनै पनि टाइम लाग्दैन। अनि एउटा क्वेसन मिलेन फेरि 10 चोटि त्यहाँ हेरेर हेरेर टाइम वेस्ट नगर्नु पऱ्यो, छोडिदियो त्यसलाई, लिभ गरिदियो। किनकि 5मा 4वटा क्वेसन मिले पनि तिम्रो चाहिँ 5मा 3 मार्क्स त आइहाल्यो नि, 3, 2.5, 2.8, 3.5 त आइहाल्छ। अनि अर्को क्वेसनमा गइहाल्यो फेरि, तिमीको त्यो टाइम वेस्ट नगर्नु कहिले पनि। 15 मिनट एउटा क्वेसनको 15 मिनट टाइम हुन्छ, 15 मिनट त इनफ टाइम हो नि त। फेरि त्यो क्वेसन सल्भ गर्न 15 मिनट इनफ टाइम होइन त। सबै मिले पनि अब यसमा हुन्छ भने लोकसेवाको जाँचमा 70%भन्दा बढी दिन मिल्दैन भन्ने छ कि गाइडलाइन, बुझ्यौ? लोकसेवाको जाँचमा 70%भन्दा माथि एन्सरमा चाहिँ मार्क्स दिनु मिल्दैन होइन, मार्क्स दिएमा चाहिँ कारण खुलाउनुपर्छ भन्ने छ कि लोकसेवाको गाइडलाइन। अनि त्यो मान्छेले चाहिँ चेक गर्ने मान्छे त्योभन्दा माथि दिँदैनन् कि डक्टरको। तर त्यसमा त्यही त तिमीले भनेको 12सम्म ल्याउँछ कि 15मा सबै मिलाए पनि 12सम्म ल्याउँछ, अब केही बिगायो 10 ल्याउँछ हो किन?
यसलाई
त्यसले गर्दा दिवस फेरि लिखित हल्का हिट हुन्छ।
हल्का नै धेरै हेल्प हुन्छ नि, पास गराउँछ यसले। जस्तो तिम्रो अरू 5 मार्क्स क्वेसनमा कति ल्याउने हो, ल्याउने 2 मार्क्स ल्याउने हो, अनि यसमा त 3 3 ल्याएपछि प्रत्येकबाट चाहिँ 3टा क्वेसनमा फेल भए 3टा क्वेसनमा पास गरायो कि यसले। जस्तो तिमीहरू सुन है, तिमीहरूको क्वेसन भनेको 18वटा क्वेसन सुन्ने भाइ, 18वटा क्वेसनमा तिमीले चाहिँ कति 15, जस्तो 14वटा क्वेसन, 18वटा क्वेसनमा 3टा क्वेसन यही भइहाल्यो, 15वटा क्वेसन हुन्छ कि। त्यो 15 क्वेसनमा तिमीलाई 3टा क्वेसनमा फेल हुन लाग्छ भने 3टा क्वेसनमा यसले उकास्छ कि, त्यही त हो नि, पास भयो नि त। अब त्यो भनेको चाहिँ सबभन्दा दिमाग कहाँ लानु पऱ्यो भने तिम्रो उसको कानुनी व्यवस्थामा फेल हुने चान्स हुन्छ बढी। अरूमा तिमीले मिलाएर पनि अग्रम बग्रम पारेर लेखिहाल्छौ, बरु छैन एकमुष्ट हो, खण्ड खण्ड पास गर्नु पर्दैन। त्यो कानुनी खण्ड 20 मार्क्सको हुन्छ, त्यो 20 मार्क्समा चाहिँ तिमीलाई चाहिँ कुनै एक दुईवटा क्वेसन नआए पनि यस्तो कभर गर्छ क्या। कति पनि नआए पनि लेख्नु पऱ्यो अलिअलि मिलाएर, जे जे हुन्छ हुन्छ। कुरा बुझ्यो? फौजदारी कार्यविधि र अपराध संहितामा केही नआए पनि त्यो अपराध संहिता र प्रस्तावना लेख्न सकिन्छ नि, सकिँदैन? प्रस्तावना लेखे पनि तिमीलाई चाहिँ 5मा 1 आयो त भयो नि त। अनि यता उताले चाहिँ 1.5 तानिदियो भने त भइगयो त नि। जस्तो तिमीलाई चाहिँ फौजदारी अलिअलि दिन्छ, अलिअलि दिनु परिहाल्यो नि, 0.5 1 त आइहाल्छ नि जस्तो क्वेसनमा पनि। तिमीले फौजदारी कार्यविधिको जस्तो तिमीलाई जस्तो कुरो छ, त्यो शान्ति विरुद्धका कसरी भनेर आयो सपोज, तिमीलाई त्यो शान्ति विरुद्ध कसरी थाहा छैन केही पनि, भनेको फौजदारी कार्यविधि संहिताको प्रस्तावना थाहा छ नि त। हो, त्यो प्रस्तावना लेख्यो शान्ति विरुद्ध कसरी यो छन् भनेर त्यो लेखिदियो पनि 1 मार्क्स त आएन नि त्यसमा, आएन। कानुनमा चाहिँ 3सम्म आउँछ, 5मा आउँदैन, 5मा आउँछ, 5मा 3 5सम्म म्याक्सिमम्, त्यो पनि रिस्क हो। 3.5, 3.5 भनेको 75% हो कि? 3भन्दा बढी आउँदैन भाइ। तिम्रो 5मा एकदम स्ट्यान्डर्ड लेख्यो भने पनि 2.5 हो कि। तिमी हेर लोकसेवाको जाँच कपीमा चाहिँ म्याक्सिमम् भनेको तिम्रो 45%देखि 55% बिचमा आउँछ रिटर्नमा, त्योभन्दा माथि छैन मार्क्स। त्यस कारण तिम्रो 5मा 2.5 जस्तो यहाँ म कपी दिइरहेको छु तिमीहरूलाई, ल्याएको छौ नि, तिमीको एकदम राम्रो लेख्यो भने 2.5 2.3 त्यस्तो दिइरहेको छु मैले। हो, म्याक्सिमम भनेको एकदम राम्रो लेख्छ भने 2.8 दियो होला कुनै क्वेसनमा।
यतिको कानुनमा गएर लेख्यो भने 3.5 4 नम्बर आउँछ।
त्यस्तो त कहिले हुँदैन भाइ।
एकाडेमी।
लोकसेवाको क्लियर गाइडलाइन छ कि तिम्रो 5 मार्क्सको क्वेसनमा के केमा वर्क डिभिजन हुन्छ भन्दा तिमीले निष्कर्ष लेखेन भने मैले 2 मात्रै दिन्छु। किन? निष्कर्षमा चाहिँ तिम्रो 10% मार्क्स हुन्छ कि, भनेको क्वेसनको चाहिँ स्ट्रक्चर हुन्छ नि, कुनै क्वेसनमा चाहिँ तिम्रो हेड बडी टेल बनाएर लेख्यो भने त्यसमा चाहिँ 0.5 बढी आउँछ कि। निष्कर्ष लेख्न भने 0.5 गयो त्यहाँबाट।
कानुन पाँचै आउने।
कानुनी व्यवस्थै छैन भाइ।
संविधानमा। संविधानमा।
संविधानमा पनि तिम्रो 3.5सम्म आउन सक्छ।
अस्ति म त संविधान पढेर उताबाट पाँचमा पाँचै आउने हो भन्नु।
त्यस्तो त हुँदैन भाइ।
मैले भन्नु त्यही भन्नुभएको।
एक मार्क्स घटिन्छ।
तर मलाई लाग्छ, सुने सुने, संविधानमा आउनु जस्तो एउटा चाहिँ एउटा सुने यहाँ कुरा पोहोर चाहिँ एउटा भाइले चाहिँ संविधानमा दुईवटा क्वेसन छोडेर आएको थियो कि, 10 मार्क्स क्वेसन छोडेर आएको थियो। तर उसले 10 मार्क्स क्वेसन छोडेर पनि पास हुनलाई 20 त ल्याउनु पर्छ नि, 40मा। 50 मार्क्स संविधानको क्वेसन थियो कि, 50मा उसले कति ल्यायो भने दुईवटा क्वेसन छोडेर आएको थियो, अब फेल हुन्छ जस्तो लाग्थ्यो मलाई, तै पनि उसले 40 ल्यायो कि, भनेको 40मा 50% त आउँदो रहेछ नि त, अलिक बढी ल्याएको थियो होला। भनेको संविधानमा चाहिँ अलिक चान्सेस बढ्दो रहेछ कि, किनकि त्यो एउटा इक्जाम्पल त्यस्तो भेटियो कि।
तर यताको भन्दा नम्बर चाहिँ अलिक बढी दिने।
धेरै राम्रो नि। लेख्नुपर्छ। त्यसपछि हामी चाहिँ उमा गयौँ। ल सबभन्दा इम्पोर्टेन्ट यो। ल सुन, अब तिमीलाई कसैले क्याडेट दिएको थियो भने त्यहाँ क्याडेटमा ग्रुप प्लानिङ एक्सर्साइज भन्ने हुन्थ्यो कि, कुरा बुझ्यौ? ग्रुप प्लानिङ एक्सर्साइज भन्नेमा ठ्याक्कै यही हुन्छ, सेम हो यो। अब सबभन्दा पहिला चाहिँ यसमा के कुरा क्लियर गर्ने सबभन्दा पहिला भने तिमीहरूसँग चाहिँ पहिला के रिसोर्स छ त्यो ध्यान दिनु पऱ्यो कि, तिमीसँग कति मान्छे छ, कुरा बुझ्यौ? यो क्वेसनमा पहिला सुरुमा चाहिँ तिमी चाहिँ तिमीसँग भएको रिसोर्सलाई क्यालकुलेसन गर्ने, तिमीसँग गाडी घोडा हतियारहरू मान्छेहरू कति छ त्यो कुरा चाहिँ दिमागमा पहिला सेट गर्नु। मसँग यति रिसोर्स छ है, मसँग 10जना मान्छे छ, 4वटा मसँग चाहिँ एसएलआर छ, हो कि होइन? मसँग के छ अरू चाहिँ म कन्ट्रोल आइटम्सहरू छ, हुलदङ्गा भयो भने काहीँ गियर सेट हुन्छ नि त्यो छ। अनि मसँग के छ मोबाइलहरू छ, फोन गर्नु पनि चाहियो नि त, त्यो पनि रिसोर्स हुन्छ कि त्यसमा। हो, सबभन्दा पहिला यस्तो क्वेसन गर्नुभन्दा अगाडि चाहिँ सबभन्दा पहिला हामीसँग भएको रिसोर्सलाई दिमागमा राख्ने, अनि यति छ भने ठ्याक्क ठ्याक्कै डिभिजन गर्न सकिन्छ कि। तिमीले प्रत्येक त्यो रिसोर्सलाई घटनाअनुसार डिभाइड गर्नुपर्ने हुन्छ। 10जना मान्छे छ भने 5वटा घटना छ भने कमसेकम एउटा घटनामा 2जना मान्छे भयो मिनिमम पनि। अब कुनै घटनामा अलिक सिरियस छ भने 3जना मान्छे, कुनैमा एउटा हुनसक्छ। जस्तो 5वटा घटना, 5 ठाउँमा घटना घटेको छ, तिमीसँग 10जना मान्छे छ भने नर्मल्ली मैले प्रत्येक घटनामा 2-2जना मान्छे खटाउँछु भने पहिला दिमागमा राख्नु पऱ्यो। अब कुनै ठाउँमा चाहिँ कुनै केस सिरियस छ भने त्यहाँ कति 3जना र कुनै ठाउँमा चाहिँ एकदम कम छ भने त्यहाँ 1जना खटाउने।
अनि अर्को कुरा के हुन्छ भने कतिपय ठाउँमा चाहिँ घटना चाहिँ रेस्पोन्स गर्नलाई फोन गर्दै नै हुनसक्छ कि, त किन मान्छे खटाउनु पऱ्यो त? कुनै मान्छे चाहिँ दुईजना मान्छे कहाँ आगलागी भएको ठाउँमा चाहिँ दुईजना मान्छे गएको छ, त्यही मान्छेलाई मैले चाहिँ फलानु ठाउँमा चाहिँ घटनाको त्यो घटनामा घटेको मान्छे अस्पतालमा छ, त्यसलाई बुझ भनेर काम गर्न लगायो भन्नु पनि पाइयो नि त। त्यो मान्छे जानुपर्छ र कुनै घटना चाहिँ घटनामा घटेको मान्छे अस्पतालमा एडमिट भइरहेको छ भने प्रहरी किन जानु पऱ्यो? जस्ट बुझ्ने मात्रै हो, अस्पतालमा फोन गर्ने।
मोबाइल फोन अथवा संचारको माध्यमले कुनै पनि आफूले पाएछ।
पायो पायो मोबाइल त अलमोस्ट के भन्छ कमन सेन्स पनि हुन्थ्यो त, हामीसँग एउटा मोबाइल त हुन्छ नि जसरी भने अहिलेको जमानामा चाहिँ फोन गर्ने, बुझ्यो कुरा हो। त्यस कारण कहिलेकाहीँ के भन्छ भने एउटा व्यक्ति चाहिँ घाइते कहाँ छ, अस्पतालमा छ, अनि एकजना मान्छे तिमीले के लेख्छौ भने एउटा मान्छे अस्पतालमा गएर बुझ्ने भनेर लेख्छौ, एउटा मान्छे वेस्ट भएन, त्यो मान्छेलाई अर्को घटनामा लाउन सक्यो नि त, होइन भनेर। हो त्यो बेला के गर्नु पऱ्यो, हामीले अस्पतालमा फोन गरेर बुझ्ने, त्यो मान्छेलाई चाहिँ अर्को घटनामा चाहिँ रेस्पोन्स गर्न पठाउने, बुझ्यो कुरा। अनि त्यसपछि अर्को चाहिँ यसमा तिनवटा कुरा हुन्छ। एउटा चाहिँ के हुन्छ भने घटना चाहिँ हामीलाई दिएको 5-7 वटा घटना दिन्छ, त्यो घटनालाई प्रायोरिटीमा राख्नुपर्छ, नम्बर 1मा 2मा 3मा को पर्छ भनेर। जस्तो तिम्रो एउटा मान्छे चाहिँ आगलागी भइरहेको छ, अर्को ठाउँमा पानीमा चाहिँ पानी चाहिँ बाढी आइरहेको छ भने पहिला चाहिँ आगलागीबाट बचाउने मान्छेलाई प्रायोरिटी दिनु पऱ्यो नि त, किनकि बाढीमा भएको मान्छे कहीँ गएर आफै पनि बच्न सक्छ, कहीँ अड्किएर बच्न सक्छ, तर चाहिँ आगो दन्किरहेको छ भने मान्छे बाँच्ने चान्स हुँदैन, त्यसलाई रेस्पोन्स गर्नु पऱ्यो पहिला चाहिँ। हो यसरी चाहिँ प्रायोरिटीमा राख्नु पऱ्यो। अब कुनै ठाउँमा के भएको छ, कुनै मान्छे ठगेको चाहिँ तिमीलाई प्रहरीमा जाहेरी आयो भने त्यसलाई सबभन्दा लास्टमा रेस्पोन्स गर्ने जहिले पनि। प्रहरीमा कुनै यस्तो कुनै चाहिँ ठगीको मुद्दा आयो, त्यसपछि तिम्रो चाहिँ जाति भेदभावसँग सम्बन्धित कुराहरू यस्ता कुराहरू आयो भने त्यसलाई के गर्ने, लास्टमा रेस्पोन्स गर्ने। किन त्यसलाई चाहिँ पछि रेस्पोन्स गर्दा पनि केही समस्या हुन्न नि त हामीलाई। तर कुनै ठाउँमा मान्छे बचाउनु छ भने त्यसलाई पहिला रेस्पोन्स गर्ने। अनि रेस्पोन्स गर्दाखेरि चाहिँ गर्नुपर्ने काम भनेर त्यहाँ एउटा कोलुममा के हुन्छ, घटनाहरू भन्छ, त्यसलाई प्रायोरिटीमा राख्ने, प्राथमिकता राख्नु पऱ्यो पहिलो कोलुममा। दोस्रोमा के राख्नुपर्छ, गर्नुपर्ने काम भनेर लेखा हुन्छ। के गर्नु पऱ्यो, 3जना मान्छे खटाउने, समन्वय गर्ने, उद्धार गर्ने भनेर त्यसरी लेख्ने पोइन्ट पोइन्टमा। 3जना मान्छे खटाउने, के गर्ने, त्यो घटनालाई के गर्ने, प्रतिक्रिया गर्ने, उद्धार गर्ने, त्यस के के हुन्छ त्यो घटनाअनुसारको चाहिँ त्यो टकटक लेख्नु पऱ्यो। कतिपय ठाउँमा चाहिँ समन्वय गरेर पनि काम गर्नुपर्ने हुन्छ। तिम्रो कमन सेन्स के लाउन सक्छ भने कतिपय ठाउँमा चाहिँ हाम्रो रिसोर्सको ग्याप छ भने एकजना मान्छे मात्रै छ तिमीसँग, त्यो ठाउँमा घटनालाई चाहिँ के गर्नु पऱ्यो, रेस्पोन्स गर्नु पऱ्यो भने स्थानीयवासीसँग समन्वय गरेर काम गर्ने, त्यसो पनि लेख्नु।
घटनामा चाहिँ प्राथमिकता नम्बर 3मा राख्नु पर्ने छ, तर त्यसलाई चाहिँ मैले जस्तै अब प्राथमिक नम्बर 1मा राखेर अझ त्यो उपयुक्त कारण दिएँ भने कारण
लजिक फेरि जस्तो यो भाइले र त्यो भाइ दुईवटा भाइले चाहिँ एक नम्बर घटनालाई चाहिँ ए भाइ सुन्ने अलिक गफ इम्पोर्टेन्ट कुरा भनिरहेको छु कि यो दुईवटा भाइले चाहिँ जस्तो यो मेरो प्रायोरिटी एउटा हुनसक्छ, उसको प्रायोरिटी अर्को पनि हुनसक्छ कि, किन उसले लजिकली के गर्नु पऱ्यो, डिफेन्स गर्नुपर्छ कि। यो कारणले चाहिँ भनेर कारण स्पष्ट भयो भने फेरि उसको पनि हुनसक्छ। मिल्छ त्यो भाइ,
तर मानवीय सुरक्षालाई चाहिँ टपमै राख्नु पर्छ।
सबै राख्नु पऱ्यो। जहिले मानवीय सुरक्षा पनि पऱ्यो, सबभन्दा जीवनको सुरक्षाको लागि, फेरि जीवनको सुरक्षा सबै लाइफ रेस्क्युको लागि चाहिँ सबभन्दा बढी। कसैको डेथ बढी छ भने त लास्टमा रेस्पोन्स गर्ने, किन डेथ बढीलाई त जहिले रेस्पोन्स गरे पनि त भयो नि। हो मानवीय सुरक्षालाई सबभन्दा पहिलो प्रायोरिटीमा राख्नु पऱ्यो, कुरो बुझिन्छ? त्यस कारण चाहिँ सबैको घटनाको प्रायोरिटी एउटै हुन्छ भन्ने पनि हुँदैन, तर के हुन्छ तिमीले जस्टिफाई गर्न सक्नु पऱ्यो।
उसले एन्सर तोक्यो तोके हुन्छ नि जस्तै जस्तै कि यति नम्बरमा यो यो भनेर हुन्छ।
ओके हुन्छ त्यो फेरि हुन्छ भाइ, मास्टर हुन्छ नि त्यो मास्टर
अनि दुईवटा क्वेसनहरू मेरो टाइममा मैले दुईवटा पोइन्टहरूलाई बराबर मानेको छु, दुइटैलाई।
कपी चेक गर्नेको मान्छेले पनि बुझ्छ त्यो कुरा।
त्यो मैले दिएको कारण
फरक पर्दाखेरि तिम्रो पनि तिमीले जस्टिफाई गर्न सक्यो भने तिम्रो एन्सर पनि रङ हुनसक्छ।
जस्टिफाई गर्दाखेरि अब मैले जस्तै दुई नम्बरमा लेख्ने एक नम्बरमा लेखेँ, अनि अर्कोले चाहिँ अब एक नम्बरमा लेख्ने दुई नम्बरमा लेखेँ भने कारण जस्टिफाई कसले गरेको छ त्यही अनुसार हुने हो।
कारणले त्यही अनुसार जस्टिफाई जसले गरेको छ त्यो अनुसार हुन्छ। मसँग मास्टर कपी भए पनि मैले चाहिँ के भन्छु, मैले चाहिँ तिम्रो कारण हेर्छु कि
चेक पनि राख्यो।
हुँदैन, त्यो राखे आउँदैन। कुरो बुझ्यो? मैले तिम्रो पुरै जिरो पार्नु मिल्दैन कि त्यहाँ, तिम्रो लजिक हेर्नु पऱ्यो। त्यसो भने गर्नुपर्ने काममा के लेख्ने अरे के भने मैले दोस्रो कुलमा गर्नुपर्ने काम उद्धार गर्ने, समन्वय गर्ने हो कि होइन? अब कसैको चाहिँ अस्पताल लानु पर्ने होला, हस्पिटल पुऱ्याउनु पऱ्यो, अनि कुनै व्यक्तिलाई बुझाउनु पर्ने होला, काहीँ कुनै व्यक्तिको जिम्मा लगाउनु पर्ने होला, कहीँ अदालतमा पेस गर्नुपर्ने होला। यसरी चाहिँ त्यो गर्नुपर्ने काममा टक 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 लेख्ने, समन्वय गर्ने हो कि उद्धार गर्ने हो कि के गर्ने हो, फोन गर्ने हो कि, सिरियल वाइज लेख्नु पऱ्यो। अनि लास्टको कुरोमा के हुन्छ, कारण पनि हुन्छ। त्यो कुनै ठाउँमा आगलागी भयो भने कारण के हुन्छ, आगलागीबाट व्यक्तिलाई बचाउने कारण भएन, आगलागीबाट के गर्ने, जीवनको रक्षा गर्ने, त्यो कुरा लेख्नु पऱ्यो है। त्यस कारण यसको चाहिँ कोलुमहरू हुन्छ यहाँ, यसमा सेन्स अफ अर्जेन्सी देखाउनुपर्छ है, कुरा बुझ्यो है। सेन्स अफ अर्जेन्सी पनि देखाउनु पर्यो, अर्को के देखाउनु पर्यो, इमर्जेन्सी रेस्पोन्स गर्नु पर्यो। दुईवटा कुरा हुन्छ। सेन्स अफ अर्जेन्सी भनेको चाहिँ एकदम फास्ट काम गर्नु पर्यो। तिमीले बरु कस्तो समन्वय गर्यो, अन्य सुरक्षा निकायको सहयोग लिने, स्थानीय मान्छेको सहयोग लिन त पाइयो।
प्रहरी, 5वटा मोटरसाइकल, 3टा हतियार भन्दाखेरि
तिमीले आफ्नो पनि युज गर्न सक्छौ, तर तिमीले दिमागलाई के गर्न सक्छौ भने नजिकको अन्य अर्को सुरक्षा निकायलाई पनि म के गर्छु, समन्वय गर्छु। स्थानीय सरकारसँग पनि म के गर्छु, समन्वय गर्छु। स्थानीय बासिन्दासँग पनि म के गर्छु, समन्वय गर्छु भनेर लेख्न पाइन्छ। त्यो तिमीले त्यो लेख्यो भने अझै तिम्रो त्यो बुझाइको दायरा अझै बढ्यो कि। नजिक रहेको चाहिँ जस्तो तिमीले चाहिँ अब अन्य सुरक्षा निकायमा चाहिँ एपिएफले पनि रेस्पोन्स गरिदिन्छ नि त, एपिएफले पनि मलाई के गर्छ, रेस्पोन्स गर्छ। एपिएफसँग समन्वय गर्यो, मेरो जनशक्ति एकजना पठाउने, त्यहाँ नजिकै एपिएफको युनिटलाई पनि मैले के गर्छु, समन्वय गर्छु। त्यहाँको टोलीलाई चाहिँ त्यहाँको टोलीसँग समन्वय गर्न लगाउँ भन्नु पाइयो कि। त्यो मिल्छ भाइ, त्यो त्यो भनेको चाहिँ तिम्रो बुझाइ हो कि। त्यहाँ रङ यस्तो यस्तो यो क्वेसनको एन्सरमा रङ हुँदैन, यो क्वालिटी टेस्ट हो तिम्रो चाहिँ बौद्धिकता र क्वालिटी टेस्ट हो। यसमा चाहिँ यो चाहिँ न्युमेरिकल टेस्ट होइन कि, यो तिम्रो चाहिँ तिमीसँग भएको गुणको परीक्षण हो।
बाटोहरू
अब बाटोमा चाहिँ त्यो त क्यालकुलेसन न्युमेरिकल नम्बर हो, त्यो त्यहाँ रङ हुन्छ। दोस्रोमा पनि त्यो प्यासेज मेन यसमा चाहिँ क्वालिटी टेस्ट हो। यसमा चाहिँ कतिपय कुराहरू चाहिँ के छ बुझाइको दृष्टिकोणबाट पनि हुन्छ क्या। ल बुझ्यो कुरा? भर्खर म एउटा टेबलमा जान्छु है त, पहिला टेबल पहिला हेर्नुहोस्। जहिले पनि यो तिमीहरू चाहिँ यो एक दिन नलेख्नु है यहाँ, जस्तो एक नम्बर लेख्ने अनि घटनाको नामै लेख्नुपर्छ। अनि नाम नलेखेपछि कहाँ कुन लेख्यो भने यहाँ पनि देखिँदैन, त्यो घटना यहाँ पनि देखिँदैन के चेक गर्ने मान्छेलाई। जस्तो मैले कपी अस्ति कपी चेक गर्दाखेरि के पाएँ भने कुरो बुझ्यो, अब म त बाहिर पनि पढाउँछु नि त, त्यहाँ कपी चेक गर्दाखेरि चाहिँ म यस्तै लेखाएको छु कि टोलीले चाहिँ यो 1 2 अनि यहाँ र यहाँमा त्यो कुन घटना भने घटनै देखिँदैन के। मैले भनेको कुरा बुझ्यौ? जस्तो तिमीले चाहिँ जस्तो यहाँ चाहिँ यो घटना के थियो, घटनाको नाम पनि लेखिदिने, यहाँ एक नम्बर लेख्ने नाम पनि यहाँ लेखिदिने, कुरो बुझ्यौ? घटनाको प्रायोरिटी नम्बर 1, जस्तो यो 3 नम्बरको घटना छ, 1 नम्बर लेख्ने, यो 1 2 1 पनि लेख्ने, घटनाको नाम पनि लेखिदिने है। अनि के कुरा देखिन्छ भने तिमीले चाहिँ कुन घटना हो यहाँ पनि देखिँदैन, यहाँ पनि क्लियर देखिँदैन के, बुझ्यौ? कपी चेक गर्दाखेरि त्यो समस्या देखिन्छ कपी चेक गर्ने मान्छे। त्यस कारण चाहिँ फर्स्ट रूपमा यो घटना यहाँ लेख्नु पऱ्यो, एक नम्बर लेख्ने, घटनाको नाम पनि लेखिदिने। अब यसमा चाहिँ के गर्नु पऱ्यो, यसको चाहिँ प्राथमिकता गर्नु, प्राथमिकता लेख्नु पऱ्यो। अब ज्यानलाई बचाउने हो कि के गर्ने हो त्यो कुरा चाहिँ फिक्स गर्नु पऱ्यो। अनि त्यो गर्नुपर्ने काम पनि भयो, अनि कहिले काहीँ रिजन पनि हुनसक्छ पछाडिमा, यसको फर्मुला अलिक फरक पनि हुनसक्छ, त्यही फर्मुला नहुनु पनि सक्छ। र यसमा के त प्राथमिकता भनेको छ, औचित्य र महत्त्व भनेको छ, अनि त्यसको गर्नुपर्ने काम, अनि यतातिर कहिलेकाहीँ कारण पनि सोधेको हुन्छ कि, त्यो भनेको लोकसेवाको फर्मेट हो। फेरि कहिलेकाहीँ यस्तो फर्मेटमा पनि सोध्न सक्छ, कोलम अर्को कहिलेकाहीँ चाहिँ यहाँ गर्नुपर्ने कारण भनेर सोध्न सक्छ। कहिलेकाहीँ यो हटाएर सुन है, टेबल हटाएर, त्यो टेबल हटाएर चाहिँ यहाँ गर्नुपर्ने कारण भनेर यहाँ लेख्ने, अनि यहाँ चाहिँ के लेख्ने, रिजन पनि सोध्न सक्छ कि। कुरा बुझ्यो? यो त कस्तो हुन्छ, लोकसेवाको कपीको त्यो फर्मेट हुन्छ, टेबल त्यहाँ दिएकै हुन्छ, तिमीलाई क्वेसनमा टेबल त्यही दिएको हुन्छ, तर खाली हुन्छ तलको। फेरि टेबलमा के दिएको हुन्छ, यो दिएको हुन्छ, यो यिनीहरू चाहिँ दिएको हुन्छ, अनि पछाडि तल सबै खाली हुन्छ।
त्यो घटना अगाडि अब प्राथमिकतामा राख्नु त्यहाँ तलमाथि गर्दा भयो।
त्यो मैले के भने यो घटनास्थल, यो घटना एक नम्बर यहाँ लेख्यो त घटनाको नाम पनि लेखिदिने क्या, त्यो बनाएर मैले बुझेँ। कुरो बुझ्नौ? कहिलेकाहीँ के हुन्छ भने तिमीले कुन घटना, यहाँ पनि घटना खुल्दैन कि यहाँ दुइटा चेक गर्दाखेरि तिमीले यो त लेख्छौ, अब कुन घटना भन्ने थाहा छैन चेक गर्ने मान्छेलाई। जस्तो यहाँ घटना, यहाँ के आग लागेकोमा उद्धार गर्ने भनेर लेखिदिएपछि सजिलो हुन्छ। बुझ्यो कुरा?
त्यसलाई गर्नु अरू प्राथमिकतामा राख्नु।
मिल्छ हो, त्यो गर्ने त्यही हो। नभए तिमीले के गर्ने, यो दुइटालाई चाहिँ त्यो घटना यो माथि नलेख्ने, यो नम्बरै नलेख्ने होइन, अनि प्राथमिकताको आधारमा घटनाको विवरण भनेर यसरी लेख्दा पनि हुन्छ। त्यो त कसरी क्वेसन सोधेको छ त्यहाँ होइन, त्यो दिएको हुन्छ कि टेबल, त्यहाँ इक्जाममा टेबल दिएको हुन्छ, टेबलमा चाहिँ तिम्रो घटना अनि प्राथमिकता दियो भने चाहिँ दुवै लेख्नु पऱ्यो। तर यहाँ चाहिँ यो प्राथमिकतामा नाम पनि लेख है घटनाको चाहिँ, त्यो समस्या हुन्छ त्यो गर्ने मान्छेलाई। यो प्राथमिकतामा तिमी एक नम्बर लेख्नु नि, यहाँ एक नम्बरमा कुन घटना, घटनाको छोटो विवरण लेख्ने क्या, जस्तो आगलागी उद्धार, विपदमा उद्धार, चोरीमा चोरी घटना, भनेर घटनाको सानो दुईवटा वर्डमा लेख्ने। चोरीको घटना भनेर लेख्दै सकिन्छ, सकिन्छ नि त। ठिक छ। अब गर्नुपर्ने काममा के लेख्नु पर्यो? जस्तो प्राथमिक उपचार गर्ने, त्यसपछि के गर्ने, घटनास्थलमा पुर्याउने, अस्पताल लैजाने, आगलागी नियन्त्रण गर्ने, समन्वय गर्ने, कुरो बुझ्यौ? त्यसरी गर्नु पर्यो। एउटा अर्को क्वेसन हेरौँ है त। यो मिलाएर लेख्ने। एउटा क्वेसन यहाँ क्वेसन छ है, अब यो क्वेसन गर्नुपर्छ। यसलाई पढ ल। यो क्वेसन तिमीलाई स्क्यानिङ गर्नलाई तिमीलाई म 2 मिनट टाइम दिएँ, 15 मिनट टाइम लाग्छ गर्नलाई, र 5 मिनट स्क्यानिङ गरेको क्वेसन के गर्ने अरे? 5 मिनट क्वेसन स्क्यानिङ गर्ने, 10 मिनट एन्सर लेख्ने। ल तिमीलाई 5 मिनट टाइम दिएँ, स्क्यानिङ गर ल यो क्वेसनलाई। ल यो क्वेसन पढ त, यसमा इम्पोर्टेन्ट कुराहरूलाई के गर्ने, दिमागमा राख्ने। ल 5 मिनट यसलाई स्क्यानिङ गर्नु पऱ्यो तिमीहरूले। 5 मिनट स्क्यानिङ गर। तिमीहरू आजको सेवा क्लास भएको छैन यहाँ? होइन, पहिला पढेको थियो, अनि त्यो बिचमा मैले सर अर्को सरले पनि पढाउनु भयो जस्तो लाग्छ। आज सर पढाएको थियो बिचमा। अनि बाहिर अरू इन्स्टिट्युटमा गएर इक्जाम दिने चलन छ कि छैन? दिएको छैनौ? घुम्नुपर्छ क्या, बाहिर बाहिर पनि घुम्नुपर्छ, अरू इन्स्टिट्युटमा जाने। अरू इन्स्टिट्युटमा गएर पनि इक्जाम दियो, कुरा बुझ्यो?
बाहिर
कहाँ कहाँ दिएछ बाहिर? बाहिर कहाँ गयो इक्जाम? कोलम्बियातिर गएको छैनौ? ए पहिला कोलम्बिया पढाएको थियौ? एक वर्ष भयो होइन? तिम्रो त्यहाँ 200 300वटा कपी चाहिँ गरेको मैले अस्ति असैको कोलम्बियामा 300वटा कपी। अनि एउटा इक्जाम दिएर आफूलाई डर लाग्छ कि त्यहाँ त फेरि कपी 300वटा आउँछ, चेक गर्नु परिहाल्यो। 300वटा कपी असैको 300वटा कपी छ त्यहाँ। मैले सुरुमा त्यहाँ पढाएको, अहिले छैन, पोहोर पढाएँ मैले त्यहाँ, अहिले छैन।
94, 96 ल्याउँछ।
त्यो के हो त्यो? त्यस्तो पनि इक्जाम हुन्छ सर?
क्वेसन त्यस्तै 94, 96 मैले देखिरहेको
हो सर, 98 8 त नर्मल।
कोलम्बियामा हेर, 7 माथि ल्याउँदैन होइन?
कुनै कुनै कप चाहिँ एउटा हुनसक्छ, एक दुईजना सानो।
ए तिम्रो मैले के भनेको छु, काम गर। त्यो पढाएको सेयरिङ भयो। ल म पढाइरहेको छु नि यहाँ। यहाँ सुन्नु, सबभन्दा पहिला मैले के भनेको थिएँ? रिसोर्सलाई हेर्ने भनेको थिएँ। क्वेसन गर्दाखेरि तिमीसँग भएको रिसोर्सलाई हेर्नु पऱ्यो। र तिमीसँग के छ अरे? 15जना मान्छे छ यहाँ है। क्वेसन गर्दा दिमाग लाग्नु परेको कुरा, तिमीसँग 15जना मान्छे रहेछ। अनि के रहेछ? एउटा मोटरसाइकल मात्र, एउटा मोटरसाइकल छ, हो कि होइन? कार्यालयबाट करिब कति मिनट टाढा इलाका प्रहरी कार्यालय दाङमा छ भनेको छ होइन? अनि त्यसपछि अब घटना तिमीलाई चाहिँ के भयो? तिमीसँग भएको रिसोर्सलाई हेर्ने, यहाँ तिमीसँग के के स्रोत साधन छ त्यो दिएको हुन्छ कि माथि। यो पढ्नुपर्छ, यो माथि पनि पढ्नुपर्छ। यहाँबाट के कुरा थाहा हुन्छ भने तिमीसँग के के रिसोर्स छ भन्ने कुरा थाहा हुन्छ कि यहाँबाट। तिमीसँग भएको चाहिँ रिसोर्सहरू, म तिमीसँग कति मान्छे छ, कति गाडी छ, कति हतियार छ भन्ने कुरा जान्नु पऱ्यो। यो चाहिँ पढेको छु सर, पढ्ने, स्क्यानिङ गर्ने। त्यसपछि अब घटनामा जाने। ल हेर यहाँ, अब यो त गर्न लाउँछ, अनि त्यसपछि यहाँ एन्सर पनि हेर्न लाउँछ तिमीलाई नि। ल हेर त यहाँ, अब पहिलो घटना के भएको छ?
एउटा चाहिँ के भएको छ भने एउटा चाहिँ माननीयको के भइरहेको छ, के भइरहेको छ, भ्रमण कार्यक्रम छ यहाँ। हेर एउटा भ्रमण माननीयको के रहेछ, भ्रमण कार्यक्रम रहेछ। अब जहिले पनि तिम्रो दिमागमा के भन्छ, भ्रमण कार्यक्रम भन्दा पनि अरू घटना चाहिँ बढी प्रायोरिटीमा पर्छन्, त्यो दिमागमा राख्नु पऱ्यो। यो चाहिँ नम्बर 1 मा पर्दैन कहिले पनि, त्यो 2-3 मा पर्ला है त, किनकि योभन्दा पनि अलिक सिरियस घटनाहरू हुन्छ कि हामीसँग। पहिला अलि नम्बरै नगर्ने, पढ्ने एकचोटि। त्यस दोस्रोमा के रहेछ अरे, यात्रुहरू घाइते भएको र बाटो अवरुद्ध भएको सूचना भयो भनेको योभन्दा यो त बढी सिरियस छ नि त, मान्छे घटना भएको छ। अब दोस्रो के भएको छ, भैँसी गोठालोले के गरेको छ, बेपत्ता भएको सूचना भयो, बेपत्ता भएको सूचना पायो। अब बेपत्ता भएको त अहिले रेस्पोन्स गर्न सकिन्छ त, त्यो बिस्तारै बिस्तारै पाउने हो नि त। लगभग यो घटना के हुन्छ भने लास्टमा रेस्पोन्स हुन्छ, दिमागमा त सोचिहाल्ने तिमीहरूले, किन बेपत्ताको अहिले गएर पहिलो अहिले पत्ता लगाउन सक्छ, त्यो त सूचना पाउनु पऱ्यो, मान्छे के गर्नु पऱ्यो, त्यो प्रति मान्छेलाई के गर्नु, भिडाउनु पऱ्यो होइन। यो काम गर्नलाई त धेरै टाइम लाग्छ नि त, त्यस कारण यो चाहिँ लास्टमा पर्छ लगभग यो घटना के पर्छ अरे, लास्टमा पर्छ, बुझ्यो कुरा? नभए अब यस्तो घटनामा के गर्ने भने तिमीले एकजनालाई के गर्ने, एकजना प्रहरी, 15 जना छ नि तिमीसँग, एकजना प्रहरी कर्मचारीलाई उक्त घटनाको बारेमा सबै प्रहरी चौकीहरूमा के गर्ने, सूचना र खबर पठाउने। अनि त्यसपछि सोसियल मिडियामा पनि के दिने, खबर दिने, अनि फोटोहरू के गर्ने, सोसियल मिडियामा राखिदिनु लगाउने, एकजनालाई मात्रै भयो कि कार्यालयमा बसेको मान्छेलाई। फेरि अब कहिलेकाहीँ के हुन्छ भने तिमीले 15 जना मान्छेलाई चाहिँ तिमीले 15 जनालाई फिल्डमा पठाउने होइन, फेरि कार्यालय सुरक्षा पनि राख्नुपर्ने हुन्छ। तिमीले 15 जनामा कम्तीमा 3-4 जना त कार्यालयमै राख्नुपर्ने हुन्छ। अनि कार्यालयमा जिरो बनाउने, अनि सबै फिल्डमा खटाइदिएपछि त भोलि कार्यालयको सुरक्षा कसले गर्छ? हो, त्यस कारण दिमागमा तिमीले 15 जना मान्छेमा तिमीले फिल्डमा पठाउने मान्छे कति हो, 12 जना मात्रै हो, 3 जना मान्छे त्यही हुन्छ त। हो, यो घटनामा त्यही यो छ नि बेपत्ता भएको मान्छे, त्यो बेपत्ता भएको मान्छेलाई चाहिँ त्यही कार्यालयमा भएको 3 जनाले रेस्पोन्स गर्ने, यसलाई तिनीहरू सूचना आदान प्रदान गर्ने, अनि अन्य प्रहरी चौकीलाई के गर्ने, यो फलाना मान्छे हराएको छ त्यसको खोज उद्धार गर भनेर पठाइदिने। यो घटनामा चाहिँ तिमीले अन्य प्रहरी चौकीले पनि गर्न सक्छ नि त, सक्दैन? तर सूचना पास गरिदिनु पर्यो तिमीलाई, त्यो भनेको कार्यालयमा बसेको कर्मचारीले गर्छ क्या, त्यो दिमाग लाउनु पर्यो तिमीहरूले है। अब अर्को चाहिँ के छ, अर्को विदेशी अवैध रूपमा नेपाल प्रवेश गरेको लुकीछिपी गरेर वडा अध्यक्ष के भएको छ यहाँ, विदेशी नागरिक अवैध बाटो हुँदै नेपाल सीमा प्रवेश गरी लुकीछिपी बसेका छन् भन्ने जानकारी वडा अध्यक्ष ए यहाँ माथिमा रहेछ एउटा अर्को घटना छ यहाँ। मादक पदार्थ सेवन गरेको एकजना व्यक्ति आफ्नो श्रीमती र बालबच्चालाई चाहिँ कुटेको भनी यति बजे टेलिफोनमा चाहिँ जानकारी भएको छ। यसलाई चाहिँ त्यो पनि के छ, अलिक प्रायोरिटीमा कम प्रायोरिटीमा पर्छ क्या, कुरा बुझ्यो? किनकि बेपत्ता भन्दा बेपत्ता सँगसँगै गरे पनि हुन्छ, यसलाई बेपत्ताको सूचना गर्ने अनि यो यसलाई रेस्पोन्स गरे पनि हुन्छ कि। अब जस्तो तिमीले चाहिँ पहिला चाहिँ बेपत्तालाई राख्यौ अनि पछि मादक पदार्थ राख्नु पनि मिल्छ, त्यो तिमीले चाहिँ फेरि पहिला मादक पदार्थ त्यसपछि बेपत्तालाई राख्नु पनि मिल्छ कि, बुझ्यो कुरा? कारण चाहिँ दिनु पऱ्यो, त्यही हो। यस्तो हो, सबैको एन्सर एउटै हुन्छ भन्ने हुँदैन यसमा। तिमीले चाहिँ के गर्नुपर्छ, लजिकली के गर्नुपर्छ, डिल गर्नुपर्छ। अनि अर्को चाहिँ के छ, विदेशी नागरिकहरू अवैध बाटो हुँदै नेपालको सीमा प्रवेश गरी लुकीछिपी बसेका छन् भन्ने जानकारी प्राप्त भयो भने अब यस्तो घटना भयो, जानकारी प्राप्त भयो भने अब यसमा तुरुन्तै के गर्नु पर्यो, यसलाई अलिक तुरुन्तै रेस्पोन्स गर्नुपर्छ। किन लुकीछिपी बसेको छ, पछि भागेर जान सक्छ नि त। अब तिमीसँग कतिवटा घटना भयो काउन्ट गर, अब घटनाको प्रायोरिटाइज गर्नु पर्यो। जस नम्बर 1 मा कुन पर्यो, यो 1 नम्बरमा पर्यो होइन, 1 नम्बरमा पर्यो हो किन? त्यसपछि अर्को दोस्रोमा के पर्यो, यो 2 नम्बरमा पर्यो हो किन? अनि त्यसपछि अर्को यो 3 नम्बरमा पर्यो होइन, यो 3 नम्बरमा पर्यो हो किन? बेपत्ता श्रीमतीको कि बेपत्ताको? चार यो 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 3 नम्बरमा पर्यो होइन?
4 नम्बर
अनि त्यसपछि यो अब कुन 4 नम्बरमा कुन पर्छ?
5मा
बेपत्ता 4। अब सुने, यो कार्यक्रममा बाटो अवरोध भएको छ, ओके ल फेरि गर्छु म। ल यो भ्रमण कार्यक्रम 10 बजे मन्दिर माननीय यो कार्यक्रम पनि समयमा हुने होइन, मान्छे त पठाउनु पर्छ यहाँ पनि। 3 नम्बरमा ठिकै हुन्छ कि यो मान्छे त पठाउनु पऱ्यो नि त यहाँ।
किनकि कार्यक्रम भइसक्यो अनि पछि मान्छे गएर के हुन्छ त, काम भएर। बरु यस्तो घटनामा चाहिँ बाटो अवरोध भयो भने बिस्तारै रेस्पोन्स गर्ने, तर कार्यक्रम 10 बजे सुरु हुन्छ अनि मान्छे 11 बजे पठाएर काम गर्छ त, त्यसलाई पनि प्रायोरिटीमा राख्नु पऱ्यो कि।
5 नम्बरमा राखेर त्यो 2 नम्बरको जुन त्यो बाटो त्यो बसहरू ठोकिएर त्यो बाटो बन्द जाम त्यसलाई त्यसको कारणमा राखेको त्यो 5 नम्बर राखेको।
त्यो पनि मिल्छ। त्यो 5 नम्बर किनकि हामी त किनकि सबै सँगै पठाउने हो नि त।
कारणले कार्यक्रम गर्नु कार्यक्रम गर्न सम्भव नभएको
यो घटनालाई के गर्ने, एकै टाइममा रेस्पोन्स गर्ने हो कि होइन? तिमीले चाहिँ प्रायोरिटाइज गर्ने भनेको चाहिँ सबैलाई चाहिँ 15 जनालाई चाहिँ डिभाइड गरेर पठाउने हो नि त, पठाउने हो नि त। अनि एक दिन एउटा घटना गर्ने, अर्को दिन अर्को गर्ने त होइन। तर यसलाई प्रायोरिटी नम्बर 3 राख्दा पनि हुन्छ, 5मा राख्दा पनि हुन्छ, बुझ्यो? अब नम्बर 1मा के राख्ने भने के रहेछ अरे, के रहेछ नम्बर 1मा? यो 1 नम्बर है, यो केमा पर्यो? 1 नम्बरमा पर्यो। 2मा के पर्यो? 2 नम्बर। 3 नम्बरमा के पर्यो? यसलाई 3 नम्बर राख्ने हुन्छ, के फरक पर्दैन। 3 नम्बर। 4मा के पर्यो? 4को 4मा राख्नु, 4 नम्बरमा के पर्यो? 5 नम्बरमा के पर्यो? यो पर्यो, त्यही नि त। अब सुन, अब तिमीले चाहिँ डिभाइड गर्नु पर्यो। 15, तिमीसँग 15 जना मान्छे छ, कति छ? 15 जना मान्छे छ। अब 15मा 3 जना मान्छे कहाँ राख्ने छ? मैले कार्यालयमा राख्नु पर्यो। अब 15मा चाहिँ 12 भयो, 12मा 3 जना पठाउनु मिल्यो कि मिलेन? अब कुनमा बढी पठाउनु पर्ला? त्यसमा चाहिँ ल 4 जना पठाऊ। यसमा एक्सिडेन्टमा कतिजना? 5 पठायो, ल 4 जना पठायो। यसमा कतिजना पठायो अरे? 4 जना मान्छे यसमा पठाउँछौ। अब यो यसमा कतिजना पठाउने? 3 जना पठाउने। यसमा 3 जना पठाउने। र यसमा के भन्न सकिन्छ? अन्य सुरक्षा निकायसँग पनि के गर्ने? समन्वय गर्ने। यहाँ पनि यो अन्य सुरक्षा निकायसँग पनि समन्वय गर्ने सबै ठाउँमा लेख्दै हुन्छ कि, लेख्दै हुन्छ कि। किनकि तिमीलाई कस्तो हुन्छ भने तिम्रो चाहिँ अरू थप मद्दत आउन सक्छ, घटना चाहिँ राम्रोसँग रेस्पोन्स हुन सक्छ। कुनै ठाउँमा एकजना मात्रै छ भने त त्यो समन्वय गर्नै पऱ्यो नि होइन। अनि त्यसपछि यो मादक पदार्थ के छ, यो बेपत्तावाला चाहिँ यहाँ चाहिँ अलिक बढी पठाउनु पऱ्यो। यहाँ कतिजना पठाउनु पऱ्यो? यहाँ पनि 4 जना पठाउनु पऱ्यो होइन, 4 कि 5? 4 पठाउने। यहाँ कतिजना बच्यो? अब यसमा त यो त के छ? बेपत्ताको सूचना यो त कार्यालयको बसेको मान्छेले गर्न सक्छ नि, सक्दैन? कार्यालयभित्रको मान्छेले गर्न सक्छ नि, सक्दैन? यो सूचना प्राप्त गर्ने, अनि त्यसपछि यो जानकारी प्राप्त गर्ने, अनि त्यस्तो मान्छेलाई चाहिँ के गर्ने? त्यो दुइटा कसले गर्न सक्छ? अब हामीसँग कति बज्यो? 11, 4 जना छैन। त्यो 4 जना बचेको 4 जनामा कार्यालय सुरक्षा पनि गर्ने, यो दुइटा काम पनि गर्न सक्छ तिमीहरूले। बुझ्यौ कुरा? मैले भनेको लजिक बुझ्यौ नि? अब हामीसँग कतिजना मान्छे बच्यो? 4 जना मान्छे यहाँ लेख्नुपर्छ, मान्छेको पनि लेख्नुपर्छ। गर्नुपर्ने काममा 4 जना मान्छे खटाउने, समन्वय कुरा लेख्नुपर्छ। पहिला लेख त टेबलमा गर तिमीले ल, टेबलको फर्मेट देखाउनु। टेबलमा लेख्नुपर्छ। ल हेर्ने, टेबल छ यहाँ, टेबलको फर्मेट हेर ल। ए ल ल, टेबलमा एउटा के छ? घटना रहेछ, प्राथमिकता, प्राथमिकताको औचित्य र महत्त्व, अर्को गर्नुपर्ने काम लेखेर उता थपिदिन्छ, अर्को रिजन पनि लेखिदिनु पर्छ। यो कारण भनेको औचित्य यहीँ आइहाल्यो नि, कारण भनेको यही नि त। अनि ल यो गर ल, यो गर्नुपर्ने काममा लेखेको छ नि त, तिमीले लेख यहाँ, लेख तिमीले है, किनकि आफ्नो रिसोर्सलाई त डिभाइड गर्नु परेन, त्यो त लेखाएको छैन यसमा। लेख, त्यो टेबल बाहिर घटना हेरेर अनि लेख यसको आन्सर। बरु यसलाई म अलिक ठुलो पाइन्छु है त, ठुलो पाइदिउँ ल। अब घटना, प्राथमिकता, प्राथमिकताको आधारमा गर्नुपर्ने औचित्य र महत्त्व, गर्नुपर्ने कारण हो, यो चाहिँ के हो? गर्नुपर्ने काम। ल गर, लेख त एन्सर। पहिला अलिअलि त यसको आइडिया थियो नि, थियो कि थिएन? आजै पढेको त कोही छैन? आजै पढेको छ कोही? होइन होइन होइन, कस्तो गरे?
सब काम त्यो टाइम म्यानेजमेन्ट कति महत्त्वपूर्ण छ सर? यो एक दिनमै यो काम सबै सम्पन्न गरौँ, सूचना दिनुपर्ने ठाउँ सूचना दिनुपर्ने एक दिनमै चाहिँ समयभित्रै काम पुरा
एक दिनमै गर्नुपर्ने हो, उसिन टाइम गरिहाल्नु पऱ्यो।
के अरे दुईवटा कोही घटना छ,
आइडिया आउँछ।
दुईवटा घटना छ। एउटा के अरे घटना चाहिँ मानवको के अरे अमूल्य सम्पत्तिको सुरक्षा, अमूल्य सम्पत्तिको सुरक्षा, अनि अर्को भनेको चाहिँ जस्तै अब पशु जीवनको सुरक्षा भयो भने त्यसमा चाहिँ कुन घटनालाई चाहिँ प्राथमिकता?
पहिला मान्छेलाई दिनु नि।
होइन, मतलब मैले भनेको मान्छेको चाहिँ के अरे सम्पत्ति मात्र के अरे बहुमूल्य सम्पत्तिको सुरक्षा।
अर्को जनावर छ, पहिला जनावर।
हजुर, अनि
अब त्यो कसरी तिमीले म जस्तो मैले चाहिँ सम्पत्ति गर्छु भन्छ, तिमीले जनावर त्यो तिमीले कारण दिन सक्नु पऱ्यो कि।
कारण दिन सक्नु त्यही मैले के भने
भावनात्मक कुरा लेखिदिनु पऱ्यो त्यसमा चाहिँ, कारणमा चाहिँ होइन।
लोजिक भयो भन्ने भयो, त्यही हो भन्ने भएन।
त्यही हो भएन, त्यो यही हो भन्ने हुँदैन। ल यसको एन्सर गर्नु न, किन तिमीहरू लेख त ल। त्यस्तो मैले घटना पनि लेखिदिएको छु, डिभिजन अफ टास्क पनि लेखिदिएको छु। यो क्वेसन लेख्यो भने तिमीले धेरै क्वेसन अरू गर्न सक्छौ कि। लेख न सबै त्यो घटनाको गर्नुपर्ने काम पनि लेख, रिजन पनि लेख। तिम्रो त्यस्तै गफ सुनिरहेको छु म, गफ दिन आएन नि, यो त पढाइरहेको छु त म तिमीहरूलाई। अनि यो गर, अनि त्यसपछि त्यो तिम्रो एन्सर पनि देखाइदिन्छु म, तिम्रो एन्सर त्यसमा के फरक छ। यो उसले आज सरले पढ्नु भएको छैन, तिमीहरूले पढ्नु भएको छैन पहिला, त्यो पढ्नु भएको छैन? आज त कोर्स त मैले पढाएको थिएँ तिमीहरूलाई, तिम्रो कानुनी व्यवस्था मात्रै नपढाएको मैले पहिला होइन, त्यो पनि पढाएको थिएँ एकचोटि पढाएको थिएँ।
त्यसमा संविधान अनुसार कार्यकलाप व्यवस्था न्यायपालिकाको पुरै पढ्नुपर्छ, मन्त्रीपरिषद गठन यो पुरै सोध्छ।
पढ्नुपर्छ भाइ, सोध्छ त्यहाँ। संविधान त एपिएफको इन्सपेक्टर अस्ट्रेलिया पनि संविधानले बनाउँछ, यो डेप्थ पढ्नुपर्छ।
सक्नुपर्छ।
हजुर। के छ भाइ भन्नु त? इक्जाम दिएको 40-42 म्याक्सिमम्। यहाँ कति ल्याइरहेको छु? यहाँ कति आउँछ? अनि यहाँ अस्तिको इक्जाम दिएको थियो?
हजुर, एउटाले पनि दुईवटा पनि हुन्छ। तिमीहरू अस्ति कतिवटा क्वेसन दियौ इक्जाम? अस्तिको कति दियौ? एक अस्तिको इक्जाम कतिवटा दियौ? क्वेसन छ अस्ति क्वेसनहरू? क्वेसन छ? दुवैले आयो। त्यसलाई धेरै छ। पछाडिको खण्ड, पहिलो खण्ड त सबै सेम भयो, दुईवटा तिनवटा टपिक्स मात्रै छ पछाडिको त। करण, लैङ्गिक समता, समता र मानव अधिकार। आज म तिम्रो एकदम कडा क्वेसन पठाइदिएको छु। आज इक्जाम जाने होला नि, इक्जाम दिएर जाऊ है, खतरा क्वेसन पठाइदिन्छु। तिम्रो पनि इक्जाम छैन? क्वेसन मैले हिजो अस्ति पठाएको थिएँ, आज इक्जाम छ। इक्जाम दिएर जाऊ। क्वेसन पनि पठाइदिइसकेको छु।
क्वेसन पनि आयो होइन, भने दुर्घटनाकै आयो। समय भए त धेरै पनि भयो। हामीले कतिवटा चाहिँ कारण कामहरू कतिवटा खुलाउने अब
दुईवटा तिनवटा भन्दा बढी सक्दैन, म्याक्सिमम् दुईवटा तिनवटा।
जाने पनि नलेख्ने।
नलेख्ने, फेरि सक्दै सक्दैन।
टाइम पुग्दैन।
टाइम त पुग्छ फेरि, किनकि त्यो तिनवटा क्वेसन गर्नलाई 45 मिनट टाइम हुन्छ कि तिमीसँग।
काम त लेखिहाल्ने, दुर्घटना भएपछि पुलिसले गएर के गर्छ लेख्न पऱ्यो, त्यो त लेख्ने लेख्ने हुन्छ होइन, लेख्ने कि नलेख्ने भने
टाइम छ भने त्यो 10वटा कारण लेख्नु पनि त्यो देख्दैन कि राम्रो। तिनवटाभन्दा बढी नलेख कि, छोटो छोटो तिनवटा, न त जति पनि लेख्न सकिन्छ त्यो कारण त। ल लेख्यो यो, ल लेख ल। आज गेम जाने भनेको तिमीलाई पाउन आएर यस्तो आजको लस भयो नि मलाई।
के भयो?
यो पढाइ भएको छैन है। अब त यति भए यति कन्सेप्ट बुझ्यो, घुम्नु पर्दैन, के गर्नु पर्दैन, आइडिया सेयर, आइडिया जान्ने अनि इक्जाममा गर्ने।
यो पहिला
नामै लेखिदिने। के घटना के थियो?
घटना यो चारजना प्रहरी, चारजना घाइते छ नि, घाइते।
घाइतेको उद्धार भनेर लेख्ने।
घाइतेको उद्धार।
घाइते भन्ने यहाँ पनि यसको नाम लेखिदिने।
सीमा सुरक्षा।
हो, सीमा सुरक्षा।
हो।
सीमामा त्यो गर्नु पर्ने। प्रमुख सुरक्षा समन्वय गर्ने गर्नुपर्ने काम चारजना प्रहरी कर्मचारी पठाउने, व्यक्तिले अस्पतालमा पुर्याउने, घाइतेको उद्धार गरी बाटो खुलाउने गर्नुपर्ने काम। बाटो पनि जाम भएको छ नि, बाटो खुलाउने।
हो।
अनि त्यो व्यक्तिको चाहिँ अर्को के काम गर्न सकिन्छ? व्यक्तिको चाहिँ आफन्तलाई जानकारी गराउने, चाहिँ दुईवटा यस्तो थप्ने यसमा है।
हुन्छ सर, आइयो हेर्नु यो सीमा सुरक्षा।
सीमा प्रवेश चाहिँ सीमा प्रवेश गरेको त्यो सुरक्षा हो।
कारण के हुन्छ भने त्यस्ता व्यक्तिलाई चाहिँ पक्राउ गर्नु, कारण पक्राउ गर्ने होला नि त।
हो।
पक्राउ गर्ने, शान्ति सुरक्षा कायम गर्ने, तिनीहरू सुरक्षाको लागि थ्रेट हुन सक्छन्, पक्राउ गरी शान्ति सुरक्षा कायम गर्ने, यो ठिक छ, त्यो लेख्नु पर्छ।
यो सर चारजना प्रहरी कर्मचारी गएर सीमा सुरक्षा भएका अपराधलाई सुरक्षा गर्ने,
अपराध नियन्त्रण गर्ने, व्यक्ति पक्राउ गर्ने, पक्राउ गर्ने व्यक्तिलाई पक्राउ गर्ने, यसमा
नियन्त्रण गर्ने, व्यक्तिलाई पक्राउ गर्ने, सीमामा भएको अपराधलाई रोक्ने।
सीमाको सीमामा होइन कि सीमाबाट आइसकेका छन् मान्छे, सीमामा आएर गाउँमा लुकाएको छ नि त मान्छे त, त्यो त्यहाँको त्यो व्यक्तिलाई पक्राउ गर्ने, अपराधमा संलग्न हुन्छ, अपराधमा संलग्न हुन्छ भने त्यसलाई नियन्त्रण गर्ने, अदालतमा पेस गर्ने, त्यस्तो गर्नु मिल्छ नि त। थुनामा राख्ने, कानुनी दायरामा ल्याउने।
देवताको स्थान बाहेक स्त्री जाति चौपाया भनेको
तिम्रो चाहिँ यस्तो जस्तो उसलाई चाहिँ बाख्रालाई चाहिँ काट्न मिल्दैन नि,
त्यो पोथी बस्छ
पोथीलाई काट्न मिल्दैन, किनकि प्रोडक्सनमा उ गर्छन् भनेर चाहिँ नर्मली त्यो हाम्रो त्यस्तो छ कि।
देवता भन्दा त्यो बोका मात्र काट्छ नि त्यही।
त्यही भएर कुरो बुझ्यौ? अरू के छ?
पहिला सजिलो, पहिले त मैले पढेँ सर, कार्यालय व्यवस्था पढेँ, सजिलो त्यो क्वेसन सोध्दैन कि।
सोध्दै के इक्जाम केमा दिने, पुलिसमा कि एपिएफमा?
सोध्दैन कि त्यो पनि पढेको पुलिस दुइटै।
ए ल, एपिएफमा संविधान धेरै पढ्नुपर्छ है साथी, टफ आउँछ।
अलि धेरै पढ्नु।
संविधान गरे पनि एपिएफ गाह्रो छ कि पुलिसभन्दा।
उनीहरूले संविधान धेरै पढ्नुपर्छ।
अनि सेवामा पनि यता फेरि टिभिटीले हानिदिन्छ नि त।
पुरै हान्छ।
यसरी है, यो पुलिसको भन्दा नि एपिएफको इक्जाम गाह्रो छ यहाँ अहिले, किन थाहा छ? पुलिसको सेवालाई यसले पास गराउँछ क्या, यो चाहिँ त्यहाँ सेवा गाह्रो छ, संविधानमा फेरि झन् गाह्रो छ।
त्यहाँ संविधान पढ्ने मान्छेले फाइट हान्छ त्यहाँ।
अनि हो त्यस्तो गाह्रो छ, त्यस कारण उता पनि गाह्रो छ क्या। अब इन्सपेक्टर इक्जाममा पनि त्यही छ त्यहाँ, उतातिर त्यो झन् गाह्रो छ त्यहाँ, पछाडि खण्ड हेर्दा कस्तो गाह्रो छ। अनि तिमी सबैमा सबैमा जस्ट जस्ट पास गरेर नाम निस्किन्छ, धेरै चाहिँदैन तिमीलाई, सबैमा पास मात्रै हो कि नाम आउँछ। अनि कुनै फिज अहिलेसम्म फुल कोटा कहिले पनि पास भएको छैन कसैमा।
गयो भने
के भन्यो भाइ?
यो चाहिँ अब आवश्यक छ भनेदेखि अगाडि जाने देखाउनु पर्यो।
देखाउनु पर्यो।
अन्तिम अन्तिमतिरको चाहिँ कसो अब आवश्यक त्यति आवश्यक नभए पनि
आवश्यक त हुन्छ नि, घटना पहिले प्रहरी कार्य हो, आवश्यक त हुन्छ।
कसरी लेख्ने? यो कुटपिटको घटना छ नि त।
कुटपिट घटनालाई चाहिँ कानुन कार्यान्वयन गराउनु के गर्नुपर्छ र? कानुन कार्यान्वयन गराउने, त्यो चाहिँ मानव अधिकारको सम्मान गर्ने, पीडितलाई संरक्षण गर्ने,
के औचित्यमा
त्यो लेख्ने के लेख्ने? कानुन कार्यान्वयन गराउने, मानव अधिकारको संरक्षण गर्ने, पीडकलाई के गर्ने, न्याय, पीडकलाई के गर्ने, क्षतिपूर्ति दिलाउने, अपराधीलाई के गर्ने, कानुनको दायरामा ल्याउने, हो त्यस्तो लेख्ने। जस्तो यहाँ जस्तो यस्तो यो क्वेसनको एन्सर लेखाउँदा यहाँ सुन है, ए भाइ सुन यहाँ, त्यो मादक पदार्थको सेवन गरेर यो श्रीमतीलाई के गर्यो, कुटपिट गर्यो भने यसमा के गर्ने, मानव अधिकारको हनन हुन नदिने, मानव अधिकार के गर्ने, कारणमा के कारणमा चाहिँ लेख्नु, मानव अधिकारको रक्षा गर्ने, पीडितलाई के गर्ने, पीडितलाई के गर्ने, न्याय दिने, पीडितलाई के गर्ने, कारवाही दिलाउने, यस्तो लजिक लेख्ने त्यसमा रिजनमा, कुरो बुझ्यौ? यस्तो रिजनमा त्यस्तो रिजन लेख्ने है त्यसमा चाहिँ यस्तो। गर्नुपर्ने सम्भावित घटनाहरू दिनका लागि भ्रमण कार्य उपलब्ध गराउनु, पीडितलाई क्षतिपूर्ति गराउनु, घटनास्थल हुने गरी बाटो। तिमी उनको त मान्छे पनि पठाउनु, कतिजना मान्छे पठाउनु लेख्नुपर्छ त्यो। अनि 15जना मान्छेको फेरि युज गरेको तिमीले 15जना डिभाइड गरेर गर्ने है। अरू सब ठिक छ। ल अरू केही छ कसैको केही छ सोध्नु पर्ने? तिम्रो यो के भन्दै थियो यिनीहरूले? खोइ अघि ल यहाँ ल म यहाँ भनिदिन्छु त्यस यहाँ लेख्नु।
मैले भने हो भने
म ल यहाँ सर भनिदिन्छु अनि बुझ्छौ कि तिमीहरू। सबभन्दा पहिला चाहिँ हाम्रो चाहिँ सबभन्दा टपमा भने जहिले पनि सशस्त्र प्रहरीको प्रधान कार्यालय हुन्छ कि, प्रधान कार्यालय हुन्छ। तर तिम्रो चाहिँ यो तलको भन्दा नि माथिको मात्रै पढ्ने के, त्यो प्रधान कार्यालय हेर्नु पऱ्यो सबभन्दा माथि। त्यसपछि प्रधान कार्यालयको चाहिँ अन्डरमा के के हुन्छ त्यो जान्नु पऱ्यो। प्रधान कार्यालयको अन्डरमा चाहिँ एउटा चाहिँ यो तिनवटा विभाग जहिले पनि इमिडिएट अन्डरमा चाहिँ यो मानव स्रोत विभाग, कार्य विभाग, सीमा विभाग, यो गर्नु पऱ्यो। त्यसपछि अर्को चाहिँ के हुन्छ, एपिएफ, यो चाहिँ एकाडेमी हो, राष्ट्रिय सशस्त्र प्रहरी प्रतिष्ठान भन्ने छ यो। अनि त्यो यो पनि एउटै लाइनमा यसरी यो तिनवटा पनि यसमै पर्छ, यो प्रधान कार्यालयको माध्यममा पर्छ। यहाँ तिनवटा विभाग, तिनवटा महाशाखा छन्, एउटा आर्थिक प्रशासन महाशाखा, प्रबन्ध महाशाखा र भण्डार महाशाखा। त्यसपछि एउटा यो पर्छ राष्ट्रिय सुरक्षा परिषद पर्छ। अनि अर्को के पर्छ, प्रधानमन्त्रीको चाहिँ त्यो उसको आइजिपीको कार्यालय सचिवालय पर्छ। सचिवालयको माध्यममा दुईवटा कार्यालय पर्छ, एउटा इन्टेलिजेन्स ब्युरो र अर्को 30 नम्बर 19 गण, एउटा गण पर्छ, एउटा ब्युरो पर्छ। इन्टेलिजेन्स ब्युरो सचिवालयसँग।
सर बनाइ मिल्दैन, बनाइ
त्यो हेर न, भनिहालेँ नि मैले।
अहिले पो हजुरले भनिदिनु भयो त्यो बिर्सियो
त्यो लेख्दाखेरि चाहिँ कसरी यहाँ त यस्तो कापीमा लेख्दाखेरि कि यस्तो कस्तो बनाउने
यही भएर ठ्याक्कै पिक्चर कपी पेस्ट,
त्यही त, हजुरले त फेरि अनलाइनमा भन्नुभएको थियो नि, के के भन्नुभएको थियो, कापीमा टिपी भन्दा भन्दा छिटो छिटो भइरहेको थियो।
यस्तै बनाउनु
पिक्चरलाई कपी पेस्ट गर्ने हो कि त्यो यसलाई दुई तिनचोटि बनाउन भइहाल्छ नि। त्यसपछि तिनवटा
यसरी गर्नु।
यसरी बनाउन हुन्छ, यसरी पनि हुन्छ।
मिल्छ, लाइन तानेर पनि
तिमीले दुई तिनचोटि बनाउँदा याद हुँदैन। अनि
सबै लेख्ने हो सर?
मैले लेखेको कुरा त्यही त नि, हाल तिमी त्यही त नि।
यहाँ त्यो त हामी आफै लेखिहाल्थ्यौँ।
यो बुझेर यादै गर्नुपर्छ, कसो अझै नबुझेर हो।
अच्छा हो, त्यही हो प्रब्लम, नत्र त
हुँदैन।
आर्थिक वर्ष
आउनु सक्छ। त्यो क्लियर भएको चाहिँ म फोटो पठाउन नि त्यसको, त्यसो भए पक्का।
जनपदमा त उसरी लेखाउनु भएको कार्यालयको त
मोबाइल तिम्रो छ? पक्का मोबाइल
नेपाल सरकार।
मसँग पिक्चर छ कि पिक्चर ल्याउनु, फोटो ल्याउनु यहाँबाट।
त्यो भयो त।
त्यसरी बनायो भने पनि त्यो जस्तो बनायो त्यस्तै बनाउनु पर्छ।
बनाउनु अनि
मैले पठाएको नोट छ यो जुम गरेर हेर्नु, यहाँ यस्तो क्लियर देखिन्छ यो के
यहाँ देखिँदैन सर, यहाँ प्रिन्ट गर्दाखेरि यहाँ
नै। तिम्रो पनि
हाल्नु भएको
ग्रुपमा तिमीलाई नोट दिएको होला त, मैले दिएको छैन,
ग्रुपमा राखिदिनु भयो।
ग्रुपमा छ यो।
दिनुभयो।
यो पठाइदिन्छु म तिमीलाई पिडिएफ पठाइदिनु, मलाई मेसेज गर्नु, नम्बर मेसेज गर्नु न मलाई। 98 41 94 27 92, 94 27 92 92।
नगर्न भाइ, किन बन्द गर्नु?
मलाई मेसेज गर्नु भइहाल्छ।
नम्बरमा।
निगरानी गर्नु होइन हामीले
दुई नम्बरमा
यो हामीले दुईमा राखेको छौँ नि त।
होइन, 2 नम्बरको
त्यो त मान्छे त लुकीछिपी बसेको छ होइन, अनि तिम्रो टाइममा गएन भने त भागेर जान सक्छ नि त, त्यस कारण छिटो गरेको त्यसलाई।
गर्ने हो।
लुकीछिपी बसेको पक्राउ गर्ने हो, तिनीहरूलाई ल्याउने हो नि त, आफूले निगरानी गर्ने होइन, पक्राउ नै गर्ने हो तिनीहरूलाई। भागिदिन सक्छन् बाहिर फेरि। ती त अपराधी हो नि त, विदेशका मान्छे हुन्, विदेशीहरू छन्, अनि कुनै ठाउँमा लुकी बसेका छन्, भोलि तिमीले पक्राउ गरेन भने त भागेर जान सक्छ नि त बाहिर, अर्को ठाउँमा गएर अपराध गर्न सक्छ। निगरानी गर्ने, त्यसलाई गएर पक्राउ गरेर ल्याउने हो। किन छिटो पठाएको त? लुकी छिपी बसेको छ, पछि मिसअप पनि हुनसक्छ नि त, बुझ्यौ?
मेरो मान्ने हो सर, म सुट
सेम, त्यही हो। के भयो? आइसिम हेरेको
तपाईँको नोटमा सर,
होइन, यो संरचना यसमा पनि
यसो पनि हुन्छ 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 हुन्छ।
तपाईँको नोटमा त्यो को बारेमा लेख्नु भएको तपाईँको नाम दिँदै
सोध्यो भने लेख्न त नलेखी, दुई तिनवटा छन् कानुनहरू, नलेखी पनि हुन्छ। यहाँ सुने, मैले पढाएको तिमीलाई विपद, यहाँ सुने, सङ्गठित अपराधहरू, आतङ्कवाद, विपद व्यवस्थापन, राष्ट्रिय सुरक्षामा कानुनी संस्थागत व्यवस्था एउटै लेखिदिने हुन्छ सबैमा। दिमाग लाउने। मैले के भने सुने, तिमीलाई राष्ट्रिय सुरक्षा व्यवस्थापनसँग सम्बन्धित सोध्यो, सङ्गठित अपराधसँग सम्बन्धित सोध्यो, आतङ्कवादसँग सम्बन्धित सोध्यो, विपद व्यवस्थापनसँग सोध्यो भने संवैधानिक व्यवस्था, कानुनी व्यवस्था संस्थागत व्यवस्था एउटै लेखिदिने, एउटै पढ्ने, त्यो सबैतिर काम भयो कि। कुरो बुझ्यौ? सबैमा त्यही कुरा लेख्ने, त्यो सबैतिर काम लाग्छ है। 4-5 ठाउँमा चाहिँ त्यही काम लाग्छ त्यो। त्यसरी कमन कुरा पढ्नुपर्छ क्या। जस्तो सुन है, तिमीलाई सङ्गठित अपराधको, आतङ्कवादको अनि विपदको र राष्ट्रिय सुरक्षाको चाहिँ कानुनी जस्तो सम्बन्धित व्यवस्था लेख भनेर आयो भने एउटै कुरा लेख्ने कि सबैमा। अनि एउटा मात्रै पढ, सबैतिर त्यसलाई युज गर्दा हुन्छ। कसैमा त तर सोधिन सक्छ, प्रहरी कार्य हो नि त। इपिएफमा हजुर 98 दिने हो। तिम्रो बुकमा हुन्छ होला कतै।
नाइ, त्यहाँ हुन्न कि यसैमा चाहिँ।
के अरे?
व्यवस्थापन कानुन सबै एउटै एउटै हुन्छ।
सबै एउटै कानुनी व्यवस्था लेख्न मिल्छ कि?
त्यो के केमा त्यो सङ्गठित अपराध
आतङ्कवाद, राष्ट्रिय सुरक्षा सबैको एउटै लेख्ने।
गोर्खाको सरले मैले गोर्खापत्रमा मानव विज्ञान ब्युरो छ नेपाल प्रहरीको, उसले हालेको प्रहरी उपरीक्षकले भन्नुभएको कुरा सर यो कि पीडित केन्द्रित न्याय प्रणाली आवश्यक रहेको भनेको छ, कस्तो छ पीडित केन्द्रित न्याय प्रणाली भनेको?
पीडितलाई चाहिँ न्याय दिने एउटा चाहिँ छुट्टै खालको स्ट्रक्चर बनाउने भनेको
कि मानव विषय निवारण हाम्रो 2064मा हाम्रो यो जुन अब यो मानव तस्करी जबरजस्ती श्रमलाई त त्यहाँ आप्रवासनलाई त्यहाँ समेटेको छैन नि त।
समेटेको।
यो यसको लागि चाहिँ यो प्रणाली आवश्यक रहेको भन्नु खोजेको छ।
हो हो, यसको लागि चाहिँ यो प्रणाली आवश्यक रहेको भने ठिक छ, राम्रो। ल अरू ठिक छ तिमीहरूको? ल अब है त आज राम्रोसँग पढ्ने, अब इक्जामहरू दिन अब यहाँ अब तिमीहरूको इक्जाम त अलिक पछाडि पनि छैन, अझ दुई चार सेट क्वेसन प्र्याक्टिस गर, म राम्रो राम्रो क्वेसन पठाइदिन्छु है। अब इन्सपेक्टरहरूको चाहिँ तिमीहरूको त 26 कति हो इक्जाम? 22 हो। म त मारा माछा आजभोलि फुर्सदै हुँदैन, सुत्न पनि पाएको छैन क्या अहिले त। घरमा छु, बिहान पनि पढाउने, बेलुका पनि, बेलुका 5-6 घन्टा पढाउँछु अहिले अनलाइनमा, बिहानभरि पनि क्लास छु। अनि त्यही पठाइदिन्छु मैले, एउटै कुरा क्वेसन पढाउँछु सबैले। म चाहिँ कोलम्बियामा पढाउने पर्ने चाहिँ। ल नम्बर यो देऊ त नम्बर भाइलाई यहाँ छ। त्यो अघि नम्बर दिएको छु, उसलाई पनि दिएको है। ल अब ठिक छ है त, आजलाई यति भयो क्लास तिमीहरूको।